कस्ती फुच्ची,
मैले त्यो चाहिँ आयो कि भन्ने मन लागेको थियो कि मैले,
ला बालविवाह गर्न आँट्यो क्या हो?
होइन मलाई त्यो चाहिँ आयो कि जस्तो लाग्यो, एकदम सानो थिएँ अनि त्यो चाहिँ सोचेँ कि अझै जस्तो लागिरहेको थियो।
तपाईँलाई के आएको थियो?
उसको बारेमा के सोच आएको थियो भनेको
कस्तो बुढो।
थिएन त्यस्तो यङ, हजुर त यङ नै देख्थेँ नि। चुरोट खाएको चाहिँ मलाई याद छ, त्यो मैले त्यो चाहिँ अलिकति जज गराएको थिएँ।
ओके,
7-8 वर्ष त भएको छैन।
4-5 वर्ष।
ए 4-5 वर्ष पनि भएको छैन,
यो धेरै बुझ्ने बानी पनि नराम्रो हो के, भइसक्यो के।
4-5 वर्ष पनि भएको छैन। प्लिज
ए खड्काजी के भयो?
भन्दैन बाक कहिले त्यस्तो पहिला पहिला त, अहिले त खड्काजी त कहिले भने हजुर भने त स्वस्तिमा भन्छ नर्मली यत्तिकै गऱ्यो भने चाहिँ पुन्टु भन्छु म चाहिँ कहिले काहीँ।
यसो मिलाएर 15 दिनमा गरौँ, 10 दिनमा डिल गरौँ।
छैन, 7-8 15 दिन त धेरै नै भयो।
तपाईँले मिलाएर मिल्छ त हाम्रो कुरा भएको कुरा।
होइन नि भयो, एकजना 6-7 दिन भन्ने, अर्को 9-10 दिन भन्ने,
अनि 15 दिन भनिदिने यतिकै लोजर लगाइदिने अर्काको रिलेसनसिपलाई। तपाईँले 15 दिन भएर 15 दिन भइदिएला पछि होइन। मलाई ऊ गर्नु मन छ, स्काई डाइभ गर्नु मन छ।
मलाई पनि सँगै लगेर
अनि त्यो सँगै त दुईजनाको के छ भन्ने,
के भयो त, कसलाई लाने त सँगै भनेपछि?
त्यसको लागि त मैले सिक्नु पऱ्यो।
अनि मलाई चाहिँ कुन चाहिँ आउँछ सिक्नु पऱ्यो नि त।
होइन, एक पाइलट त एउटा हुनु पऱ्यो नि त।
एकछिन त क्लास दिइहाल्छ नि स्काई डाइभमा।
त्यो दुईजना, एकजना पाइलट एकजना उयो हुने,
के भने स्काई डाइभ भने के हो
माथिबाट हाम फाल्ने होला नि।
कि?
आकाशमा गएर प्लेनबाट हाम फाल्ने।
अनि अर्को त पाइलट हुन्छ, दुईजना पनि हाम फाल्ने हो त।
त्यही त, दुईजना कसरी त्यो एउटा पाइलट दुईजना, हामी कसरी तिनजना हाम फाल्न मिल्छ त?
ओके, दुईजनामा को बढी जिद्दी हुनुहुन्छ?
म छु
ओके, दुईजनामा
होइन, नो नो नो, मलाई याद आयो। होइन हेर्दाखेरि चाहिँ म जिती जस्तो देख्छ। ऊ किन भनौँ न, मलाई बल्ल याद आयो।
त्यो अघि भनेको घटनाबाट
गर्दिनँ भनेपछि गर्दिनँ। कुक कम्पेरिटिभली म होला,
बेटर हुनलाई पकाउनु पर्छ पहिला।
कम्पेरिटिभली भने त मैले दुईजना कम्पेयर गरेँ।
त्यो कम्पेयरै गर्न नमिल्ने चिज कसरी कम्पेयर हुन्छ? तिमीले पनि एक दुईचोटि पकाएको छौ, मैले पनि एक दुईचोटि पकाएको छु।
तिमीले मैले सुन्दा पनि आहा कानै आनन्द भयो। कति दिन पछि आउँछ तिमी भनेको।
एउटा यस्तो कुरा जसले स्वस्तिमा खड्कालाई खुसी मिल्छ।
धेरै कुरा होला नि, म भएपछि पुगिहाल्छ उसलाई।
होइन भन्न नि मिलेन यो त। त्योहरू चाहिँ म जस्तो छोरीहरू छ कतिजनाको त।
साथीहरूका छोराछोरीहरू चाहिँ कलेज जान्छन्, ब्याचलर सकिसकेका छन् कतिले। जुन एजको सुन उयो हो, जुन एजको छु
म चाहिँ इरेस्पोन्सिबल भने होइन कि मैले आन्सर दिन्छु, हजुर सबै कुरामा क्रिटिसाइज गर्ने होइन, मेरो आन्सरको सुन्ने हो नि त।
क्रिटिसाइज होइन क्या, क्रिटिसाइज होइन नि त, जुन एजको छु त्यो एजको देखिन्न पनि होइन।
कुन एजको हो अनि कुन एजको अरूलाई सोध्ने हो नि त्यो कुरा त।
क्रिटिसाइज कसले गरिरहेछ अहिले?
तपाईँ मलाई यो मनपर्छ खास तपाईँहरूको थाहा छ, इभेन्टमा पनि तपाईँहरू यत्तिकै हो एकअर्कालाई।
चाहना त्यही छ, हामी बाजिराखौँ।
मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलाको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो पटकको मनका कुरा अलिक विशेष बनेको छ। मनका कुरा साट्नको लागि हामीसँग अतिथिको रूपमा अभिनेता निर्देशक निश्चल बस्नेत, साथसाथमा अभिनेत्री अब चाहिँ निर्मात्री पनि स्वस्तिमा खड्का उपस्थित रहनुभएको छ। उहाँहरू दुवैजनासँग उहाँहरूको व्यक्तिगत, व्यावसायिक, पारिवारिक, वैवाहिक, करियर हरेक कुराहरू हामी गर्नेछौँ। उहाँहरूको मनमा के छ ती मनका कुराहरू साट्नेछौँ र तपाईँको मनसम्म पुग्ने कोसिस गर्नेछौँ। मनका कुराको यो सिजनमा ब्युटी पार्टनरको रूपमा ऐना युनिसेक्स सलुन जोडिनु भएको छ। ऐना युनिसेक्स सलुनलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद अनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। मनका कुरा सिजन 2 का अगाडिका श्रृङ्खलालाई यति धेरै माया दिइरहनु भएको छ। अपेक्षा गर्छु यो र अब आगामी आउने श्रृङ्खलाहरूलाई पनि माया दिनुहुनेछ। मनका कुरा मदनसँगको आजको अतिथि निश्चल बस्नेत र स्वस्तिमा खड्कालाई स्वागत गर्दै बाँकी एपिसोड तपाईँहरूको जिम्मामा। निश्चल दाई, स्वस्तिमा स्वागत छ यहाँलाई।
Thank you so much.
Thank you.
बेहुला बेहुली भनेर स्वागत गरौँ भने म जस्तो बेहुला जस्तो भएर बस
अब हामी आज जन्ती चाहिँ हामी आएको, तपाईँ चाहिँ बेहुला जस्तो हुनुभएको
ठिक छ होइन? अब यो एकदम लास्ट आवरमा हाम्रो कुरा भएको थियो, खास अलिक दिन पछाडि गर्ने कि आज गर्ने भनेर। म चाहिँ पहिलादेखि नामदेखि नै म रेडी थिएँ कि म यस्तै गेटअपमा हुन्छु भनेर फिल्मको लागि, तर तपाईँहरू जन्ती आउनुभयो, ठिक छ। कहीँ न कहीँ त म बेहुलो हुने अवसर पाएँ नि त, होइन?
त्यो पनि राम्रो कुरो हो।
रिलमा
अब रियलमा त भगवान्ले साथ दियो भने कुनै दिन
केटीले साथ दियो भने, तपाईँको पार्टनरले, केटी केटा जो होइन तपाईँको पार्टनरले साथ दियो भने
कुनै दिन होला होइन? बेहुला बेहुलीकै कुरा आयो नि त। अब बेहुला बेहुलीकै अनुभवबाट सुरुवात गरौँ न त। यहाँ त भइसक्नु भएको छ एकपटक होइन, पटक पटक त भइँदैन होला जीवनमा। रियलमा है, रियलमा पनि धेरै पटक भइसक्नुभयो एकअर्काकै लागि तपाईँहरू होइन, हुनुभएको छ नि?
रिलमा त एकअर्काको लागि छैन क्या हामी है अहिलेसम्म
बुढाबुढी होइन, प्रेमी प्रेमिका होला, छैन?
छैन,
छैन, अहिलेसम्म हामी त्यसरी बिहा गरेको वाला चाहिँ छैन।
अब यसमा के हुन्छ त?
अरू अरूसँग चाहिँ छ।
ऊ पनि अरूसँग छ, म पनि अरूसँग छु।
त्यो त डेफिनेटली छ। अब रियल लाइफमा त हुनुहुन्छ नि त बेहुला बुढी। म त्योभन्दा अगाडि रिकल गर्दै थिएँ कि यहाँहरू दुवैजनाको इन्टरभ्यू लास्ट टाइम कहिले लिएको रहेछु भनेर। घामर सेरेको बेला कुनै अरू ठाउँमा हुँदा, जुन ठाउँमा म छुइनँ अहिले, त्यहाँ हुँदा लिएको रहेछु मैले। र फाइनल्ली आज जुर्यो र यो पनि एकदम व्यस्त स्केड्युलको बिचमा दाइ फिल्मको लास्ट आवरको काममा व्यस्त हुनुहुन्छ, तर पनि समय छुट्याएर आउनुभयो, धन्यवाद त्यसको लागि दाइ। त्यो पनि स्वस्तिमाको ठुलो योगदान छ, धन्यवाद त्यसको लागि तपाईँलाई पनि होइन। सो बेहुला बेहुलीको अनुभवबाट सुरु गरौँ न त। आफू बेहुला हुँदाको याद के छ दाइ? कि सम्झिन मन छ नि? ए ओके।
छ, किन नसम्झिने, सम्झिन मन छ, धेरै कुराहरू याद छैन होइन। मलाई त त्यो प्रोसेस नै थाहा थिएन क्या, अब के के हुन्छ बेहुलाले के के गर्छ उसलाई सब थाहा रहेछ। अनि त्यो के त्यो खुवाइदिनेहरू के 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 हुँदो रहेछ ऊ सब थाहा हुन्छ।
गेम्सहरू
अनि बाजेले के के भन्छ, ल्याप्प ल्याएर मुखमा टाँसिदिइहाल्ने, दही ल्याएर के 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 के, अनि बोक्दाखेरि म त के अब बोक्न सार्नुपर्ने भन्ने कुराहरू हुँदो रहेछ, अब अरट्ट परेर बसिदिने, त्यस्तो त्यस्तो कुराहरू थियो। धेरै चिजहरू चाहिँ भनौँ न अब त्यो मोमेन्टहरू चाहिँ एकदमै स्पेसल थियो भन्ने कुराहरू छ, तर डिटेलहरू चाहिँ त्यस्तो धेरै याद छैन। एकदमै धेरै के होस् भइरहेको थियो क्या, यहाँ के भइरहेछ, कहाँ के भइरहेछ, कहाँ के भइरहेछ, भित्र मनमा नै गदगद पनि छु बिहा भइरहेछ भनेर।
के कुराले? ए ओके। स्वस्तिमा बेहुली हो, तपाईँलाई कसरी थाहा थियो त्यस्तो जम्मै प्रोसेस?
होइन, हामी त केटी मान्छेहरूलाई त्यो बिहामा इन्ट्रेस्टिङ हुन्छ, जन्ती गएको बेलामा या कसैको दिदीबहिनीहरूको दिदीहरूको बिहा हुँदाखेरि चाहिँ त्यो देखेको हुन्छ नि त, रमाइलो लाग्छ नि बिहाको प्रोसेसहरू, गेम्सहरू हुन्छ बेहुला बेहुलीको, अनि बेहुला बेहुलीको पार्टीबाट त्यो तानातान हुन्छ, त्यो कम्पिटिसन हुन्छ नि त दुई तिनवटा, हो त्यस्तोहरू चाहिँ मलाई याद थियो।
तर एउटा कुरा चाहिँ अब ओरिजिनल्ली हिसाबले कुरा गर्नुपर्दा म केमा खुसी छु भने तपाईँ इलामकी बुहारी हो खासमा।
होइन, झापाको
कहाँ के हो त? अनि इलाम हो नि त खासमा त,
साकेजुङको होइन, अब
साकेजुङ मेरो छिमेकी हो होइन, त्यही भएर तपाईँ इलामकी बुहारी हो, हाम्रै बुहारी हो खास तपाईँ होइन। तपाईँ इलाम होइन नभन्नु, दाइले अस्ति भर्खर thank you दाइ त्यत्रो गरेर डोनेसन दिएर आउनुभएको छ, दाइले होइन भन्नुहुन्छ तपाईँ?
झापा हो नि त, ऊ त सबै होम टाउन त झापा हो नि त। हजुरको नागी तामाङ पनि झापा छ, हजुर घर झापामा हो, अब कहाँबाट आएको भनेर त कहाँ त्यसो भयो त?
त्यो त हाम्रो मूल पुर्ख्यौली घर नै इलाममा हो क्या,
हजुरको पुर्ख्यौली हजुरको हजुरबुवाको हो, हजुरको त होइन नि त।
मेरो त कहीँ पनि छैन नि घर,
काठमाडौँमा कसको नाममा छ? स्वस्तिमाले हो?
त्यो बुवाको नाममा छ, बुवाको घर हो। अब आफ्नो मेरो नाममा सम्पत्ति भनेको एउटा गाडी छ त्यति हो, एउटा बाइक पनि छ त्यति हो।
कसको नाममा हुनुहुन्छ उहाँ?
ऊ आफ्नै नाममा छ नि, कहाँ मेरो सम्पत्ति हो त ऊ।
जे पाइदियो भने सम्पत्ति भन्ने केटी मान्छेलाई
निश्चललाई पनि त तपाईँको सम्पत्ति हो नि, जीवनको सबैभन्दा ठुलो आर्जन गरेको सम्पत्ति नै श्रीमान श्रीमती हो नि।
होइन नि। सम्पत्ति कहाँ भन्न मिल्यो त?
के भन्नु त त्यसो भए त्यसलाई?
मेरो जीवन साथी हो नि।
त्यही त जीवन साथी नै सबैभन्दा ठुलो सम्पत्ति भनेको पैसा मात्रै होइन के।
जीवन साथी भनेको कसरी सम्पत्ति हुन्छ? सम्पत्ति भनेको तपाईँले बेच्न मिल्छ होइन, बेच्न मिल्छ, किन्न मिल्छ, यो भनेर त कहिले किन्न र बेच्न मिल्दैन नि।
मैले किन पनि यो एकदम सम्पत्ति हो किन भनेको भने नि, जीवनमा सबै सम्बन्धहरू हाम्रा हुन्छन् रे के, छोराछोरी हाम्रा, बा आमा हाम्रा, मेरो भन्ने चाहिँ श्रीमान श्रीमती मात्रै हुन्छ अरे के जहिले पनि लाइफमा। त्यही भएर आफ्नै सम्पत्ति हो मैले त्यो हिसाबले भन्न खोजेको। तपाईँहरूले एक्जाजुरेट गरेपछि मैले गाली खाने बनाउनु भयो सुरुमै।
होइन, त्यो लाइन पनि मैले कसले भने तिमीले पनि कहीँ पढायो होला जस्तो लाग्यो मलाई होइन।
तपाईँको हातमा छ काट्ने चाहिँ।
अहिले आफै त कहाँ आउँछ त नपढी।
होइन, मैले कसले भनेको पढाएको थिएँ क्या,
मैले नि काहीँ सुनेको हो यो खासमा,
कहीँ देखाएको थिएँ मैले, जस्तै सबै चिज भन्दा पनि श्रीमान र श्रीमती चाहिँ
टिकाराम यात्रीजीले काहीँ कोट गर्नुभएको थियो यो कुरा, मैले चाहिँ त्यहाँबाट सुनेको थिएँ। अनि हो जस्तो पनि लाग्यो, अनुभवी मान्छे। मेरो त न विवाह भएको छ न अब त्यस्तो अनुभव छ मलाई होइन, अनि त्यही भएर मलाई हो जस्तो लागेर शब्द उच्चारण गरेको थिएँ, एकदम गलत मान्छे भएर म उच्चारण गरेको छु, माफ गरिदिनु होला।
सम्पत्ति भनेको छ त, सम्पत्ति भन्नुभएको छ त्यसमा
होइन मैले भनेको मेरो पनि त केही लजिक हाल्न पाएँ नि त, मैले गलत लजिक भएछ हजुरहरूको अगाडि।
सम्पत्ति त भन्न मिलेन। सम्पत्ति भने चाहिँ अलिक मटेरियलिस्टिक कुरा पनि जस्तो साउन्ड गर्छ। आफ्नो सम्पत्ति छुट्टै भइहाल्यो नि सम्पत्ति भनेको।
अब असोज 17 गते यहाँ मेघौलीकी बेहुली बन्दै हुनुहुन्छ, त्योभन्दा अगाडि काठमाडौँकी बेहुली। तपाईँलाई पनि फेरि काठमाडौँ होइन कता बर्थ प्लेस हो भनेर आउँछ, तर जे होस् तपाईँलाई चिनेको हामीले काठमाडौँकी भनेर हो, त्यही भएर होइन। काठमाडौँकी बेहुली भन्दा र मेघौलीकी बेहुली भन्दा के फरक अनुभूति छ?
अब मेघौली चाहिँ बेहुली बने कि बनेन भन्ने कुरै पहिला सुरु तपाईँहरूलाई थाहा छैन।
होइन अलिअलि अलिअलि अब बन्नुभयो कि भन्ने चाहना छ हामीलाई ट्रेलर हेर्दाखेरि।
अब त्यो बने कि बनेन भन्ने कुरा नै पहिला सुरु चाहिँ त्यसको बने कि बनेन फिल्म हेर्न जानुपर्छ। तर काठमाडौँमा अब बेहुली हुँदाखेरिको अनुभव रमाइलो छ, तर अब यस्तो छ बेहुली हुँदा चाहिँ अलिकति केटी मान्छेहरूलाई अझ अलिकति धेरै स्ट्रेसफुल हुन्छ होइन। फेरि म त अब अलिकति यङ उसमै बिहा गरे भएर त्यस्तो धेरै मैले इन्जोय नै गरेको हुन्छ। तर म अहिले फर्केर हेर्दाखेरि चाहिँ बिहाको टाइम भन्दा पनि मैले बिहा गरिसकेपछि चाहिँ बरु म मोर इन्जोय गरेँ। बिहाको टाइम चाहिँ मैले फेरि पनि गर्नु पऱ्यो भने म त्यो बिहा चाहिँ बिहाको मोमेन्ट चाहिँ मैले खासै त्यस्तो अनेस्टली भन्दा त्यस्तो होइन, मतलब हुन्छ नि एउटा
फेरि पनि
होइन पाइन्छ।
हाइपोथेटिकली चाहिँ म बिहापछि चाहिँ बरु मलाई रमाइलो भयो। बिहाको टाइम चाहिँ त्यस्तो त्यो अलिक स्ट्रेसफुल, जसको बिहा हो त्यो मान्छेलाई स्ट्रेसफुल हो कि अलिकति अरू जाने मान्छेहरूलाई चाहिँ रमाइलो हो होइन, जसको बिहा हुन्छ त्यो मान्छेलाई चाहिँ खासै बिहा अलिकति
मलाई उ त्यो याद छ क्या, के अरे हाम्रो बिहा पछाडि रिसेप्सन भएको थियो नि,
अनि फेरि अरू घर जानुपर्ने त्यो झ्याउला नै
रिसेप्सन भएको थियो होइन। अनि रिसेप्सनमा चाहिँ अब यति धेरै मान्छेहरू आउनु भएको थियो, अनि हामी चाहिँ माथि त्यो अब दुइटा कुर्सी त्यो राखिदिएको छ बेला बेली बस्ने, एकछिन बस्न पाएन, बस्यो कोही उठ्यो, बस्यो कोही उठ्यो, यो दुखेर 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 हैरान भइसकेको थियो। अनि एउटा पोइन्टमा गएर त कोही नआइदिने हुन्थ्यो नि अब भने जस्तो पनि भइरहेको थियो कि, त्यस्तो गलेको थियो कि त्यो।
बसेर नबसेर
त्यस्तो
स्ट्रेसफुल हुन्छ कि बिहा।
विवाहका इभेन्टहरू खासै स्ट्रेसफुल नै रहेछन् त्यसो भए।
अरू सबैलाई रमाइलो हुन्छ, तर बेहुला बेहुलीहरूलाई चाहिँ सबै एक्टिभिटी चाहिँ उनीहरूको अराउन्ड हुन्छ नि त, त्यही भएर उनीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या त्यतिखेर।
अब मलाई एकदम टाइम वेस्ट जस्तो पनि लाग्छ त्यो बिहाको त्यो हुन्छ नि धेरै फङ्सनहरू हुने, त्यो आफ्नो एउटा चङ्क नै अरू के काममा इन्भेस्ट गर्नु पऱ्यो होइन, अरू के
अनि मलाई त खास यो बेफुलको खर्च जस्तो लाग्छ, थाहा छ?
एकदम मलाई अहिले यस्तो फिल हुन्छ।
मान्छेलाई बोलायो हेर्नुहोस्, ती मान्छे बोलाएका मान्छे आधी खुसी हुँदैनन्, केही न केही खोट निकाल्छन् नै होइन, कम्पेयर हुन्छ अर्कोसँग, अनि त्यस पछाडि यो थियो यो थिएन, अन्तिममा गएर मासु मिठो भएन भने हिँड्छन्।
बेहुला बेहुलीलाई कमेन्ट गर्छन्,
होइन, रिचुअल एउटा कल्चरल उयो पनि हो होइन, रिचुअल पनि हो। अनि त्यसको के के चिज फलो गर्ने, जस्तै जेन्युन चिजहरू मात्रै हो नि त। जस्तै हाम्रो त अहिले पछिल्लो टाइममा आएर धेरै आयातित कुराहरू एकदमै धेरै आइरहेछ नि त होइन। अनि जस्तै हाम्रो कल्चरले के के भन्छ त्यो चिजहरूलाई चाहिँ अझ ग्रान्ड बनाएर अझ रमाइलो पाराले यादगार हुने किसिमले चाहिँ गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। हाम्रो धेरै चिजहरू चाहिँ
इन्फ्लुएन्स छ।
इन्फ्लुएन्स चाहिँ धेरैहरू
तपाईँहरूको वैवाहिक समारोहमा कति थियो यस्ता इन्फ्लुएन्सल?
छैन, थिएन हाम्रोमा, हामी त एकदमै प्रपर हो।
त्यस्तो के पनि हामी त सिधै ट्याक्क बाजेले जे जे भन्यो त्यही त्यही, अनि आइसक्यो त्यति हो।
सिधै बिहे रिसेप्सन? That's was nice. फेरि तपाईँहरूको बेलामा अलिक धेरै त्यो आयातित भइसकेको पनि थिएन।
थिएन पनि। अनि तर मलाई अहिले सोध्नुहुन्छ भने नि अहिले त म झन् गर्थेन होला जस्तो लाग्छ, एकदम वेस्ट अफ मनी जस्तो लाग्छ मलाई एउटा फर्स्ट अफ अल त अहिले मैले भने वेस्ट अफ एफर्ट। अनि अझ मलाई त्यति बेला त अझ मलाई कस्तो पनि फिल हुन्छ, एकचोटि गर्ने बिहा हो धुमधामसँग गर्ने जस्तो लाग्थ्यो। म अहिले तपाईँले सोध्नुभयो भने एकदमै प्राइभेट राखेर गर्थेँ होला जस्तो लाग्छ।
दाइले त इम्याच्योर केटी बिहे गर्नुभएको थियो कि त्यो बेला? कतिको म्याच्योर थियो खास स्वस्तिमा? हामीले एकदम म्याच्योर होइन स्वस्तिमालाई भेटेको।
मेच्योर त अहिले मेच्योर हुँदै आइरहेछ होइन। पहिला त्यतिखेर त म पनि केही हिसाबमा अलिकति इग्नोरेन्ट नै थिएँ होला होइन। अनि ऊ पनि त्यस्तो धेरै मेच्योर पनि भइसकेको थिएन, उमेरले पनि काम धेरै गरिसकेका हुनाले चाहिँ उसको एक्सपिरियन्सेसहरू राम्रो हुन्छ नि, काम गर्ने एक्सपिरियन्स अनि मान्छेहरूसँग व्यवहार गर्ने एक्सपिरियन्सहरू एकदम राम्रो भइसकेको थियो त्यतिखेर। तर एज अ पर्सन चाहिँ ग्रो हुँदै मेच्योर चाहिँ अब त्यो लाइफको एक्सपिरियन्स र उमेरले चाहिँ उसलाई अहिले परिपक्व बनाउँदै ल्याएको छ अहिले चाहिँ।
तर म त्यति बेला पनि हेर्दा चाहिँ मलाई मेरो बानी बेहोराले गर्दा चाहिँ मान्छेले एकदम बच्चै छ जस्तो सोच्नुहुन्थ्यो। फेरि म अलिकति यङ पनि धेरै बच्चा पनि देख्ने भएर देख्छु। तर
तपाईँ बच्चै नै हुनुहुन्थ्यो।
डिसिजन मेकिङहरूमा चाहिँ म अलिकति मलाई आफैलाई पनि त्यो हुन्छ नि मच्योरै थियो जस्तो लाग्छ कि अहिले फर्केर हेर्दा म जसरी बोल्थेँ अलिकति त्यो अलिक बब्ली खालको भएर चाहिँ मलाई बच्चै छ बच्चै छ भनेर भन्थ्यो। तर यसो डिसिजन मेकिङहरू यताउतामा चाहिँ मलाई आफैलाई पनि फिल हुन्छ, म अरूलाई झुक्काउनु चाहिँ झुक्काउँथेँ, मलाई केही थाहा छैन खालको तरिकाले।
त्यो त अरूलाई सोध्नुपर्छ होला नि त, अनि कहाँ आफूलाई थाहा हुन्छ।
मेरो साथीहरूले पनि भन्थ्यो नि त मलाई, हजुरले पनि एउटा इन्टरभ्यू भन्छ त, हजुरले पनि एउटा इन्टरभ्यू भन्छ त, ऊ हेर्दाखेरि जस्तै तर मच्योर छ भनेर भन्छ थियो।
साथीहरू पनि त एउटै उमेरको त एउटै उमेरको थियो होला नि त।
निश्चलजी चाहिँ कस्तो हुनुहुन्थ्यो, कस्तो हुनुभएको छ अहिलेसम्म एज अ म्याच्युरिटीको हिसाबले?
निश्चल त जस्ताको तस्तै हो, जस्ताको तस्तै हो, त्यस्तो मच्योर भनेर छैन।
त्यस्तै
ऊ त
म्याच्योर हुनुहुन्न
मच्योर भन्नाले छ सर्टन कुराहरूमा छ होइन। कस्तो कुरा भन्दाखेरि डिपेन्ड्स अब कस्तो कुरा हो भनेर कि अब सर्टन डिसिजनको कुराहरूमा यस्तो यस्तो कुराहरूमा चाहिँ मच्योर छ, त कति कुरा डिल गर्नुपर्ने कुराहरू मच्योर छैन, एकदमै इमच्योर छ। अनि जस्तै जुन एजको हो हुँदा हुँदै पनि उसले लिनुपर्ने सर्टन डिसिजनहरूमा चाहिँ फेरि एकदमै म अगाडि बढेर लिनुपर्ने डिसिजन्सहरू हुन्छ लाइफको, हामी दुईजनाको बारेमा होस् या फ्युचरलाई लिएर होस् होइन, त्यस्तो कुराहरूमा डिपेन्ड्स अब। तर त्यस्तो ऊ एकदमै जुन एजको हो त्यो हिसाबको मच्योरिटी चाहिँ छैन।
जुन एजको।
जुन एजको सुन उयो हो, जुन एजको छु
म चाहिँ इरेस्पोन्सिबल भने होइन कि मैले आन्सर दिन्छु, हजुरले सबै कुरामा क्रिटिसाइज गर्ने होइन, मेरो आन्सर सुन्ने हो नि त,
क्रिटिसाइज होइन क्या, क्रिटिसाइज होइन नि त, जुन एजको छु त्यो एजको देखिन्न पनि होइन।
कुन एजको हो अनि कुन एजको अरूलाई सोध्ने हो नि त्यो कुरा त।
क्रिटिसाइज कसले गरिरहेछ अहिले?
तपाईँहरू मलाई यो मनपर्छ खास तपाईँहरूको, थाहा छ इभेन्टमा पनि तपाईँहरू यत्तिकै हो एकअर्कालाई,
चाहना त्यही हामी बाजिराखौँ,
यो बाजेको होइन।
हेल्दी डिस्कसन होइन त।
हो,
यस्तो डिस्कसन घरमा कति गर्नुहुन्छ?
घरमा त चुपचाप त्यस्तो धेरै हुँदैन,
घरमा हुँदैन, यो सबै अरूको अगाडि हो, मान्छेहरू खासमा
अरूले आएर उच्कायो भने मात्र हुने हो, थाहा भइसक्यो नि त त्यो।
चाहिँ खासमा अरूहरू चाहिँ अरूको अगाडि चाहिँ मिल्छ, घरमा बाँच्छ नि, हाम्रो ठ्याक्कै अपोजिट हो, अरूको अगाडि चाहिँ बाँच्ने, अरूको अगाडि डिस्कसन गर्ने, घरमा चाहिँ लबीडबी हो कि धेरै, ठ्याक्कै अपोजिट
त्यो पनि राम्रो हो त।
होइन।
माया धेरै देखायो भने आँखा लाग्छ अरे, झगडा देखायो भने माया पाइन्छ अरे कि ज्यादा जीवनमा।
ल ल
देखाउने नै झगडा, म त भाना हान्कै झगडा होइन,
उहाँ सिङ्गल, उहाँ अनम्यारिड, उहाँलाई थाहा छ यस्तो कुराहरू धेरै।
अनुभव होला नि त।
अरूको देखेर पनि भन्नु न दाइ प्लिज।
होइन, अब सिङ्गलै हुँदा पनि त अनुभव त धेरै थरीको हुन्छ नि त, होला त्यस्तै केही।
आज दाइले गर्दा मलाई मेरो हरेक लाइन्सहरू कन्ट्रोभर्सियल हुने भइसक्यो यहाँ होइन, सुरुदेखि नै। तर मलाई यो मजा लाग्छ। यो पटक अघि तर म स्वस्तिमामा आउँछु ल, पहिला तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, I think स्वस्तिमासँग एकदम नजिक, धेरै नजिकबाट चिन्जान छक्का पन्जा पछाडि हामी धेरै भयौँ होला I think जस्तो लाग्छ मलाई त्यो बेला।
फर्स्ट इन्टरभ्यू लिएको मलाई याद भएको चाहिँ कुटुमा कुटुको 100 करोड के अरे 1 करोड पुग्दाखेरि स्टेसन 5मा लिएको इन्टरभ्यू मलाई याद छ, लास्ट इन्टरभ्यू मलाई याद भयो।
उसमा स्टेसन 5मा। अनि त्यो चाहिँ तपाईँलाई त म हेर्न सक्छु, म चाहिँ फर्केर आफूले आफूलाई हेर्न सक्दिनँ त्यो बेलाको आफूलाई होइन, त्यति ह्यान्डसम थिएँ म त्यो बेला होइन। अनि त्यहाँबाट सुरु भएको तपाईँ अचेल चाहिँ I think यो सेलिब्रेटी भइसके पछाडि सम सोसल भारहरू पनि आउँछ कि सेलिब्रेटीलाई जहिले पनि, त्यही भएर तपाईँको क्यामेरा अन भइसके पछाडि चाहिँ थोरै चञ्चलता, थोरै बब्लिनेस चाहिँ अलिक कम हुँदै गएको, अलिक ज्यादा सिरियस हुन थाल्नु भयो।
त्यस्तो पनि होइन, त्यो हुनुपर्छ यस्तो भनेर हुने त होइन, तर अब विथ एज तपाईँको यस्तो हुन्छ, फेरि हामी क्यामेरा अगाडि आउने बित्तिकै एक लेभलको कस्तो हुन्छ, विथ टाइम मैले पनि अब आफ्नो काम गर्दै गइसकेपछि कस्तो के कुरा बुझिन्छ भन्दाखेरि मैले बोल्ने कुरा, मैले गर्ने बिहेभियरले चाहिँ एउटा एक प्रकारको मेसेज जान्छ जसले पनि हेरिराख्नु भएको हुन्छ। मलाई हेर्ने भनेको मेरो एजको मान्छेले मात्रै हेर्दैन, 4 वर्षको बच्चाले पनि हेरिरहेको हुन्छ, 2 वर्षको बच्चाले पनि हेरिरहेको हुन्छ, 80 वर्षको आमाले पनि हेरिराख्नु भएको हुन्छ। अनि मैले के कन्भे गर्छु त्यो कुराले चाहिँ इम्प्याक्ट पार्छ, मलाई मात्रै होइन कि इन्डस्ट्रीलाई नै मैले रिप्रेजेन्ट गरेर हुन्छ। अहिले तपाईँको 3टा क्यामेरा मलाई खिचिरहेको छ भनेपछि म एज अ स्वस्तिमा खड्का मात्रै मैले आफूलाई रिप्रेजेन्ट गरेर आउन कि यो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको हिरोइन हो भनेर रिप्रेजेन्ट गरेर आएको छ। कति ठाउँमा यो होइन कि फेरि मैले म हुन्छ नि यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भन्दा पनि अलिकति कन्सियस चाहिँ भइन्छ कि मैले के डेलिभर गरिरहेको छु, मैले के कन्भे गरिरहेको छु मेरो अडियन्सहरूलाई, सो that उहाँहरूले एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई जज गर्दाखेरि कसरी गर्नुहुन्छ भन्ने कुराहरू रेस्पोन्सिबिलिटी चाहिँ फिल हुन्छ डेफिनेटली, विथ टाइम आउने कुरा हो त्यो। तर त्यो अलिकति चाइल्ड लाइक त्यो खालको त आफूसँग त त्यो त फर एभर नै भइहाल्छ, कहाँ देखाउने कहाँ नदेखाउने भन्ने कुरा हुन्छ। अनि त्यो देखाउँदाखेरि कतिजनाले चाहिँ I think त्यो हेर्नलाई डिजर्भ पनि गर्नुहुन्न जस्तो लाग्छ, त्यसलाई अलिक नेगेटिभली लिइदिनुहुन्छ कति केसेसमा होइन, त्यसलाई चाहिँ इनोसेन्टली भन्दा पनि त्यसलाई नै जज गरिन्छ, त्यसलाई नै मिसकोट गरेर कति ठाउँमा राखिन्छ। अहिले त झन् तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट सोसियल मिडियमहरूमा चाहिँ त्यसलाई काटेर अनेक थरी तरिकाले म्यानिपुलेट गरेर राखिन्छ। सो त्यो अब विथ टाइम बुझिँदै जाने कुरा भएर यस्तो भइन्छ जस्तो लाग्छ।
अनि ठ्याक्क निश्चल दाईको इन अपोजिट क्यारेक्टर छ दाई, दाई जे मनमा हो ठ्याक्क दाईलाई सोसियल मिडियामा कोही चित्त बुझेन कि कमेन्टमा रिप्लाई कि ब्लक सिधै होइन, दाईको त्यो ह्याबिट छ। फेरि दाई तपाईँ चाहिँ उमेर बढ्दै जाँदा झन् झन् यङ यङ हुँदै हुनुहुन्छ, देखिनु त यङ यङ हुँदै हुनुहुन्छ, बानी बेहोराले पनि होइन, बानी बेहोराले पनि तपाईँलाई के मुड चल्छ दाई सोसियल मिडियामा?
यङ छु पनि के
यो मलाई एकदम मजा लाग्छ कि दाईले इन्स्टेन्ट रिप्लाई हो कि ब्लक हो सिधै?
होइन, मैले
कसरी तपाईँ ब्लक हुनुभएको छ क्या हो?
छैन, म त फ्रेन्डै हुन पाएन नि।
कसरी थाहा पाउनुभयो?
होइन त्यही त्यो उयो हो कि जस्तै को मान्छेले भने म सबैलाई इम्प्रेस गर्नलाई यो फिल्डमा लागे पनि होइन होइन, म चाहिँ मलाई मजा लाग्ने काम गरौँ र म जस्तै जो चाहिँ फिल्म हेरेर मजा लिने मान्छेहरू जति पनि हुनुहुन्छ नि उहाँहरूलाई एउटा राम्रो फिल्म दिउँ भनेर चाहिँ यो फिल्डमा आएको हो। प्लस त्यो हुँदाहुँदै पनि अब अहिले आएर अलिकति पब्लिक प्रोफाइल जस्तो भइसकेको छ मेरो आफ्नो पनि होइन। अनि त्यो भएको हुनाले रेस्पोन्सिबल भएर बोल्नुपर्छ, नचाहिँदो चिज बोल्नु हुँदैन भन्ने कुरा चाहिँ म पहिलेदेखि नै अब त्यही नै चिजको फलो गरिरहेको हुन्छु। अनि आफूले पनि त्यो नचाहिँदो चिजहरू गरेको छु जस्तो लागिरहेको हुँदैन। अनि अरूले कसैले नचाहिँदो चिजहरू आफ्नो बारेमा भनिदिँदा बोलिदिँदा चाहिँ नराम्रो अभियसली लागिहाल्छ, मान्छे हो, मान्छे भइसक्यो नराम्रो लागि नै हाल्छ होइन। पहिला पर्सनली पनि लिन्थेँ कति चिजहरू होइन, त्यो चिजबाट अब अलिकति माथि आएर चाहिँ कोही कोही मान्छेलाई चाहिँ हुन्छ नि मेरो बारेमा जे सोचिरहेछौ नि होइन, र जे जे चिजहरू चाहिँ आफ्नो आफ्नो हरेक मान्छेले आफ्नो एउटा इमेज बनाएको हुन्छ नि त, आफ्नो इमेज राम्रो बनाएर मेरो बारेमा जे बोलेको छौ त्यो इमेज, त्यो तिमीले बनाएको इमेजले चाहिँ मेरो बारेमा यस्तो बोल्न सुहाउँदैन भनेर चाहिँ त्यो मलाई जे पाए त्यो कमेन्ट गर्ने मान्छेहरूको प्रोफाइलमा जाने बित्तिकै केही न केही एकदमै के अरे मन छुने या हुन्छ नि वैचारिक लेभलमा एकदमै ओहो यार यो त भयङ्कर खतरा मान्छे हो भन्ने टाइपकोहरू, अरूलाई ज्ञान दिने खालको कुराहरू होइन, आदर्श मान्छे कस्तो हुनुपर्छ भन्ने खालको कुराहरू त्यो मान्छेहरू आफै पनि लेखिरहेको हुन्छ क्या।
भन्छु नि।
अनि त्यस्तो लेख्न सक्ने मान्छेले, त्यस्तो सोच्न सक्ने मान्छेले चाहिँ मेरो प्रोफाइलमा आएर गाली गलौज चाहिँ किन गर्ने? मैले एउटा रिमाइन्ड मात्र गरिदिन्छु कि आफैले पहिला यो लेख्नु भएको छ हेर्नुहोस् भनेर देखाइदिने अनि ब्लक गरिदिने।
ए देखाइहेऱ्यो नि ब्लक गर्ने।
मलाई उ त्यो उयो भने नि एउटा टाइमसम्म त्यो जतिखेर बाज्न सकिन्थ्यो कि होइन, अब त्यो त्यतातिर वेस्ट गर्नु, त्यो टाइम वेस्ट गर्न पनि छैन, किनभने एकछिन रिसाउनु भनेको पनि आफूले आफूलाई हार्म गर्नु हो, आफ्नो केही समय वेस्ट गर्नु, आफ्नो केही समय बिगार्नु हो जस्तो लाग्छ कि। अनि बरु मलाई हेट गर्नुको सट्टा मैले चाहिँ मेरो आफूले आफूलाई पनि मैले उयो हुन्छ नि उपकार गरिरहेको हो, र त्यो जो मान्छेले मेरो बारेमा जे पाए त्यही मलाई भनिरहनु भएको छ नि उहाँलाई पनि उपकारै गरेको क्या। उहाँहरूले दिमागमा जे मनलाई त्यो आएर लेख्नु नपरोस् होइन, मेरो प्रोफाइलमा मैले त्यो लेख, उहाँले जे पाए त्यो लेखेँ मैले पनि सुन्नु नपरोस् भन्नको लागि चाहिँ मैले मेरो प्रोफाइलबाट उहाँहरूलाई छुट्याइदिएको मात्रै हो। त्यही भएर त्यो गरेपछि उहाँको जीवन पनि शान्त, मेरो जीवन पनि शान्त।
तर मलाई अब यो आफ्नो आफ्नो पर्सपेक्सन र भ्यू हो होइन, तर मान्छेहरू किन कोही अरूको बारेमा त्यो नेगेटिभ कमेन्ट लेख्नलाई इनर्जी खर्च गर्छन् भन्ने म कहिले पनि बुझ्दिनँ। हो, तपाईँहरू पब्लिक फिगर हुनुहुन्छ, हामी डिजिटल मिडियामा काम गर्छौँ, सजिलो छ आजकल लेखिदिनलाई, जहाँ बसेर टाइप गर्दै पनि भयो, तर किन चाहिँ गर्नुहुन्छ भन्ने नै म बुझ्दिनँ। के को रिस चाहिँ पोख्नुहुन्छ? जस्तो मलाई मन नपराउने मान्छे हुनुहुन्छ होला, तपाईँहरूलाई मन नपराउने मान्छे हुनुहुन्छ होला, यो नेचुरल कुरा हो, संसारमा जहाँ पनि हुन्छ, सबैले 100% कसैलाई पनि मन पराउँदैन। मन पर्दैन भने it's okay, easy way छ त, नहेर, इग्नोर गर, ब्लक गर, तर पनि उहाँहरू आउनु भएकै हुन्छ होइन।
इग्नोर गर्न सकिन्छ।
अब मिलियन प्लस फलोवर्स भएको स्वस्तिमा हुनुहुन्छ, तपाईँलाई त झन् धेरै आउँछ होला डिफ्रेन्ट प्रकारका कमेन्ट्सहरू सोसियल मिडियामा। अब त मेच्योर पनि भयो, डिल गर्न सजिलो हुन्छ, तर जब इमेच्योर थियौँ हामी, कसरी लिनुहुन्थ्यो ती कमेन्ट्सहरूलाई?
मलाई त खै अहिलेसम्म यादै छैन, मलाई त्यो कमेन्ट हेरेर एकदमै मलाई प्रब्लम भएको त मलाई अहिलेसम्म यादै छैन, किनकि लगभग 20 वर्ष हुँदा हाम्रो बिहा भयो होइन, मेबी त्यो कुराले गर्दा बिहा भयो। अनि बिहा हुने बित्तिकै 20 वर्ष भनेको कति बिचरा बच्चै त हो होइन, अहिले फर्केर हेर्दाखेरि त म 29 इयर्स, अब अलमोस्ट 30 होइन, सोचको हिसाबले होइन, एक हिसाबले गाली नै सहने भने त 20 वर्षको मान्छेलाई फेरि विदाउट एनी रिजन नचिनेको मान्छेले नाना थरी भनेर गाली गर्नु भने त सानै मान्छे, सानै उमेरको मान्छेले फेस गर्ने कुरा त हुन्थ्यो होइन।
बच्चै त नभन न,
अनि उनीहरूको बिहा हुन लागेको छ भने न्युज आइसकेपछि जुन प्रकारको कमेन्ट्सहरू आयो, जुन प्रकारको स्पेकुलेसनहरू आयो, जुन प्रकारको स्पेसली निश्चल भन्दा पनि मलाई अझ मेरो क्यारेक्टरलाई लिएर हुन्छ नि, मेरो सोचलाई लिएर, मेरो करियरलाई लिएर जसरी मान्छेहरूको स्पेकुलेसन्सहरू भयो, त्यो एकदमै हार्स थियो क्या त्यो टाइममा। अनि मैले त्यो फेस गराए भएर पनि मलाई अहिलेसम्म त्यो हुन्छ नि, एउटा कुनै पनि टाइममा चाहिँ ल म कमेन्ट्स हेरेर रोएको, म कमेन्ट्स हेरेर डाउन भएको भन्ने नै मलाई त अहिलेसम्म यादै छैन कि। मलाई एकछिन हेर्दाखेरि कहिले कहिले के नराम्रो आयो भने म लिटरली 2 मिनट लाग्यो होला क्या मलाई नराम्रो लाग्ने, म एकछिनमा चाहिँ बिर्सिहाल्छु, मलाई थाहा पनि हुँदैन कसले के भनेको थियो भनेर। सो त्यस्तो मलाई चाहिँ खासै कमेन्ट्सले फरक पार्यो या नराम्रो लाग्यो भन्ने त अहिलेसम्म त्यसरी है मैले कहिले पनि म त्यो कमेन्ट्सहरूले फिल कहिले पनि म उसलाई पनि
त्यो त छैन, त्यस्तो धेरै उयो लिँदैन। तर त्यो त्यही हो क्या, कति मान्छेहरूले ह्यान्डल
इम्प्याक्ट चाहिँ पार्दो रहेछ जस्तो।
म उसलाई सम्झाइरहनु पर्छ,
पारिहाल्छ नि, कति मान्छेले ह्यान्डल गर्न सक्दैन क्या,
म त अझ निशालाई सम्झाइरहनु पर्ने हुन्छ यो कमेन्टमा ध्यान दिने होइन धेरै। म लिटरली मैले क्लासै दिएको छु, अब त्यसपछि पनि अलिकति कन्भिन्स भएर हुन्छ नि एभ्री नराम्रो कमेन्ट्सहरूलाई रिप्लाई गरेर बसेँ क्या त्यति बेला। अनि मैले यो एकदमै ननसेन्सिकल कुरा है, यसो गर्ने होइन, त्यो गऱ्यो भने चाहिँ झन् त्यो रिप्लाईको लागि भयो भने मान्छेहरू झन् हुन्छ, even if they like you reply पाउनको लागि मात्रै, किनकि हामीले नेगेटिभ कमेन्ट्सहरूमै रिप्लाई गरिरहेको छ, उनीहरूलाई अटेन्सन दिइरहेको छ भने चाहिँ राम्रो लेख्ने मान्छेलाई चाहिँ अटेन्सन दिएको छैनौँ, राम्रो त्यत्रो हजारौँजना मान्छेले चाहिँ राम्रो लेख्ने मान्छेले चाहिँ अटेन्सन पाइरहेको छैन होइन। अन्त दुइटा नराम्रो कमेन्ट्स लेख्ने मान्छेले अटेन्सन पायो भने त भोलि त राम्रो लेख्ने मान्छेले पनि ए म त रिप्लाईको लागि भयो भने नराम्रो लेख्छु भन्ने हुन्छ, नेगेटिभिटी फैलाउनु हुन्छ। म चाहिँ राम्रो लेख्ने मान्छेलाई चाहिँ रिप्लाई गर न।
त्यो भएको पनि छ क्या। पहिला के गाली गरेको थिएँ होइन, अनि मैले के रिप्लाई गरेँ चाहिँ thank you दाई भनेर रिप्लाई गरेँ, पागल भयो।
अस्ति भर्खर कसकोमा पनि त्यस्तो देखिरहेको थिएँ मैले रिसेन्टली, मैले कसले गाली खाएको थियो अनि ए त्यो चाहिँ इन्डियाको एकजना को एक्टरले समथिङ केमा एकजना मान्छेले कमेन्ट गरेको थियो, रिप्लाई गरेपछि चाहिँ it was हुन्छ नि, my intention was not wrong, I really like you भनेर रिप्लाई गरेको आएको थियो कि मैले एउटा न्युज।
त्यो चाहिँ अब कति अडियन्सको इन्टेन्सन पनि हुँदो रहेछ, यसले नेगेटिभ कमेन्टको चाहिँ रिप्लाई दियो भने मेरो रिप्लाई आउँछ भन्ने सोचले पनि कतिले गर्नु हुँदो रहेछ।
त्यो पनि हुन्छ। अनि नेगेटिभ कमेन्ट्सहरूमा लाइक्सहरू पनि बढी हुन्छ, रिप्लाइजहरू बढी हुन्छ, अनि टपमा बसिदिन्छ, इङ्गेजमेन्ट ज्यादा हुन्छ।
उहाँहरूको सोसल मिडिया इङ्गेजमेन्ट ज्यादा हुन्छ।
अनि मान्छेहरूलाई पनि फेरि नेगेटिभ देख्ने बित्तिकै मान्छेहरू रमाइलो मान्छ नि त, त्यो त्यस्तो हुन्छ। अब यो भनेको उनो गर्न नसक्ने कुरा हो कि इग्नोर गर्न, इग्नोर एज इन यसलाई डिनाइ गर्न नसकिने फ्याक्ट हो क्या। यो चाहिँ फर एभर भइरहेको छ होला, किनकि सोसियल मिडिया भनेको त्यसमा रुल्स रेगुलेसन्सहरू छैन।
अभोइड गर्न सकिन्न।
तपाईँको यो रियल लाइफमा तपाईँले मलाई जे पाए त्यही भन्न सक्नुहुन्न, किन सोसाइटीमा रुल्स छ, एउटा हामी रेगुलेसनमा बस्छौँ, तर सोसियल मिडियामा त्यो छैन। त्यो नहुने बित्तिकै जसले जसलाई जे भन्दा पनि भयो होइन। त्यो भनेको त्यो अभोइड गर्न नसक्ने कुरालाई के गर्ने भन्दाखेरि इग्नोर गर्ने त हो नि। आफ्नो मेन्टल, मेन भनेको आफ्नो मेन्टल पिस चाहियो, आफू मेन्टली हेल्दी हुनु पऱ्यो। अनि त्यो चाहिँ म स्टेकमा, त्यो चाहिँ म कहिले पनि त्यो कुरालाई म भनौँ न कम्प्रोमाइज गर्न सक्दैन मेरो मेन्टल हेल्थलाई। सबैभन्दा मेरो इम्पोर्टेन्ट कुरा लाइफमा भनेको मेन्टल हेल्थ हो। कसैको एउटा कमेन्टले, कसैको एउटा गालीले मेरो मेन्टल हेल्थलाई चाहिँ म रिस्कमा राख्न सक्दैन भन्ने कुरा चाहिँ आफूलाई प्रिपेयर गराउनुपर्छ।
अनि अर्को चाहिँ यहाँहरू दुवैजनाको करियरमा नि यो रोलर कोस्टर छ जस्तो लाग्छ कि मलाई। एक समय थियो यहाँहरूले विवाह गरिसके पछाडि कलर डिस्क्रिमिनेसन धेरै सुन्नु पर्यो, त्यसपछि निश्चल बस्नेतको कारणले गर्दा स्वस्तिमा खड्काको करियर बन्यो भन्ने सुन्नु पर्यो, त्यस पछाडि बिचमा निश्चल दाइले धेरै समय सिनेमा डिरेक्सनमा ग्याप लिनुभयो, स्वस्तिमा खड्काले निश्चल बस्नेतलाई पालिरहेकी थिए भन्ने कुरा सुन्नु पर्यो होइन। यहाँ कस्तो यो अपोजिट चलिरहेको छ कि तपाईँहरूको 9-10 वर्षको वैवाहिक जीवनमा नि सुरुवात थियो निश्चल निश्चल निश्चल, त्यसपछि स्वस्तिमाले गरिरहेको थियो, त्यसपछि दिमाग खराब दाइले डिरेक्सन गर्नुभयो, त्यसपछि फेरि कमब्याक भन्यो, त्यसपछि दाइ फेरि लगालगी अब म डिरेक्सनमा लागेँ भनेर अस्ति एउटा अनाउन्स गर्नुभयो, 83मा अर्को अनाउन्स गर्नु, दाइ फेरि ब्याक टु the track आइसक्नुभयो जुन अडियन्सले खोजिरहेका छन्। जुन यो डिस्क्रिमिनेसनदेखि यो सबै अप्स एन्ड डाउन्स करियरको यो जे जे सुनिरहनु भएको छ नि, यसले मनमा कहीँ कतै दुईजनाको सल्लाह हुन्छ घरमा यस्तो भइरहेको रहेछ, अथवा इन्डिभिजुअल्ली सिङ्गल्ली कहिलेकाहीँ सोचिन्छ बसेर?
कहिले पनि यो कुरा त कहिले पनि हामीलाई
अनि यस्तो यस्तो कुराहरू अब आफूलाई लाग्दै नलागेको चिज अरूले भनेर सत्य हुने होइन खास होइन। अनि कसैले स्पेकुलेट गरेर केही चिज भनिरहेछ भने जस्तै कति कुराहरू यस्तो कुराहरू कस्तो हुन्छ भने एउटा टाइममा चाहिँ एकदमै जस्तै स्वस्तिमा र मेरो हाम्रो बिचमा चाहिँ एकदमै खटपट परेको छ, उनीहरू सँगै बस्या मात्रै हो, तर यिनीहरूको चाहिँ अब छुट्टिन लाग्छन् यहाँमा भन्ने त्यो लेभलसम्म पुगेको रहेछ कि हेमराज बिसी मेरो साथी हो क्या होइन, डाइरेक्टर, उसले पनि पत्याइसकेको रहेछ कि यो यस्तो भइरहेछ यिनीहरूको लाइफमा भनेर उसले पत्याइसकेको रहेछ।
डिभोर्स हुनु
तपाईँहरू डिभोर्सको फेजमा हुनुहुन्छ भन्नेसम्म भइसकेको थियो?
दुईजनाको राम्रो छैन, बट दुईजना सँगै बस्यो अब सुन डिभोर्स हुन लागिरहेको छ उनीहरूको भनेर।
त्यस्तोहरू सुनिन्थ्यो क्या कसले
यो कति 6-7 वर्ष, 5-6 वर्ष अगाडि
भन्नेले त्यो लेभलसम्म पुगेको रहेछ। अनि ऊ हाम्रो घरमा आयो होइन, अनि हामीसँग अब आइरहन्थ्यो, घरमा आयो अनि खानासाना खान्थ्यो।
होइन, फर्स्ट टाइम त्यति बेला आएको थियो कि भर्खर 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 क्लोज हुन लाग्यो घामहरू सेरे गर्न लागेपछि घरमा चाहिँ आउँथेन, घरमा चाहिँ आउनुहुन्थेन।
म त अगाडिदेखि नै थिएँ, तर हामी दुवैजनासँग क्लोज हुन लागेको थिएन।
अनि मसँग चाहिँ अब निश्चलसँग त इन्डिभिजुअली भेटेर, तर मसँग त्यस्तो क्लोज थिएन। अनि मसँग क्लोज भएपछि घरमै आउने, हामी दुईजनालाई सँगै देख्ने चाहिँ त्यसपछि भयो।
अनि त्यहाँ हामीलाई देख्थ्यो होइन, यिनीहरू त यस्तै बसिरहेको छन् खालि एकअर्कासँग टाँसे टाँसे छन् यहाँ होइन। अनि म एउटा चिज सोध्छु यार तिमीलाई, मैले यो लास्टै धेरै सुनिसकेँ यहाँमा होइन भनेर उसले भनेको थियो क्या। अनि मैले भाइ यस्तो यस्तो सुनिरहेको छु कि तिमीहरूको यो भन्छ, तिमीलाई यहाँ हेर्छु तिमीहरू अर्कै दुनियाँमा छौ तिमीहरू।
उनीहरू अब उसले नदेखुन्जेलसम्म चाहिँ भन्न पनि अप्ठ्यारो हुन्छ, तिम्रो छुट्टिनु लाग्यो त कहाँ भन्छ त्यत्तिकै होइन, त्यसरी भनिहाल्नु पनि सक्दैन नि त। अनि हामीलाई देखेर एक्चुअलमा के हो भनेर देखिसकेपछि बल्ल अब घरमा त हामी अघि पऱ्यो नि एकदम चाहिँभन्दा धेरै क्लोज हो कि अब बाहिर मात्रै जिस्किने यस्तो यस्तो हो नि त, घरमा त्यसरी अब एकदमै धेरै हामी लबीडबी भएर हुन्छ। अनि त्यो देखेपछि उसलाई बल्ल आँट आएको कि सोध्नलाई, तिमीहरूको यस्तो के भन्छ यस्तो यस्तो सुनेको थिएँ यार मैले त, कस्तो मान्छेहरू रहेछ यताउता भनेर भनेको थिएँ कि त्यसपछि।
अनि उसले त भने हाम्रै ल मेरै साथी हुँदा हुँदै पनि ऊ त त्यो लेभलमा पत्याउन थाले भइसकेको रहेछ।
कन्भिन्स भइसक्नु भएको रहेछ बाहिरको कुराले।
जब उसले हामीलाई पर्सनली घरमै आएर यहाँमा देखिसकेपछि ढ्याट सब यहाँ यो हावा रहेछ यार सब आउँदै। अनि उसले भन्थ्यो नि मलाई त कस्तो कस्तो मान्छेहरूले सुनाएको हो यो कुराहरू भनेको एकदमै ट्रस्ट गर्न सकिने मान्छेहरूले सुनाएको हो भन्ने यस्तो कुरा गरिरहेको थियो कि। अनि उसले यहाँ देखिसकेको ढ्याट यो सुन्नुहुन्न रहेछ कसैको पनि जबसम्म देख्दैन भन्दै आफै पछि छक्क परिरहेको थियो कि।
अनि यस्तो पनि रहेछ कि हाम्रो केसमा झन् कस्तो भयो, फर्स्टमा हामीले बिहा गर्न लागेको भन्ने कुरा नै एज अ सकर आयो सबैजनालाई, सकै भयो नि त होइन मान्छेहरू। यो फेरि हाम्रो रिलेसनसिपको कुरा पनि कसैले पनि थाहा पनि थिएन। हुन त हामी 6-7 महिना जस्तो मात्रै रिलेसनसिपमा भयो, कसैले त्यस्तो गाईगुई सुन्दा पनि सुन्यो, सुनेमा चाहिँ पत्याउँथेन होला होइन। अनि एक्कासी इङ्गेजमेन्टको बिहा भयो भनिसकेपछि मान्छेहरूलाई ल एकदमै सक जस्तो भयो। अनि यो त दुईजना त मिल्दै मिल्दैन, हेर्दाखेरि पनि दुईजना मिल्छ जस्तो लाग्दैन होइन। अब एज पनि अलिकति एक हिसाबको डिफ्रेन्स एज, अनि मैले भर्खर करियर स्टार्ट गरेर आएको डिरेक्टर एक्टर, यिनीहरूको यो म्याक्सिमम् 6 महिना हेरौँला, जसको पनि डायलग दियो 6 महिनापछि हेरौँला भन्ने हुन्थ्यो होइन। अनि त्यो भनेपछि अब अहिले विथ टाइम राम्रो हुँदै गएपछि अब फेरि आफूलाई रङ प्रुभ गर्न मिलेन जसले भनेको, त्यसपछि फेरि भन्नु पऱ्यो, अर्को त कुरा केही न केही त भन्नु पऱ्यो। अब स्वस्तिमालाई निश्चलले बनाएको भन्नु पऱ्यो, एउटा टाइम गएपछि निश्चललाई यसले गरायो भनेर भन्नु पऱ्यो। त्यो कुराले तर हामी त कहिले, म त कहिले पनि बदरै भएन, हामी त कहिले कुरै हुँदैन हाम्रो बारेमा त्यस्तो।
त्यो होइन, हाम्रो करियर हाम्रो लाइफसँगै चलिरहेछ होइन, तर करियर चाहिँ सेपरेटली नै चलिरहेछ कि उसले आफ्नो करियर आफै बनाएको, मैले आफ्नो करियर आफै बनाइरहेको छु होइन।
तर त्यो कसैलाई एक्सप्लेन गर्नु जरुरी पनि छ जस्तो मलाई लाग्दैन।
अनि यो चाहिँ हामी आफ्नो करियरलाई लिएर एकदम सिरियस छौँ, इन्डिभिजुअली इन्जोय गरिरहेछौँ होइन। अब जसले जसरी देखे पनि अब त्यहाँ त कस्तो भनेपछि त्यो हामीले तिमीले मेरो बारेमा के सोध्छौ भनेर त मैले केही चेन्ज गर्न सक्दिनँ नि त। हामीले एउटा पर्सेप्सन बनाएको छ होला, हामीले आफ्नो लाइफलाई चाहिँ ऊ आफ्नो ठाउँमा खुसी हुनु पऱ्यो, म आफ्नो ठाउँमा खुसी हुनु पऱ्यो, हामी सँगै हुँदाखेरि झन् खुसी हुनु पऱ्यो। खास लाइफबाट एक्सपेक्टेड नै त्यति मात्रै हो जस्तो लाग्छ। त्यति भयो भने सुखी जीवन हुन्छ।
जुन अहिले चलिरहेको छ यहाँहरूको।
अनि कसैले फेरि जज गरेर हामीलाई अफेक्ट गर्नु भएन कि, हामीले चाहिँ अरूले यस्तो सोचिरहेको छ त्यही भएर हामीले चाहिँ के गर्ने त्यसको बारेमा भनेर हामी त कहिले पनि I think यस्तो बारेमा कहिले पनि कुरा भएन कि बिहा भएदेखि नै।
यसरी क्वेसन आउँछ अनि त्यसपछि बल्ल अनि कुरा गर्ने हो, नत्र यसरी चाहिँ
त्यसपछि बल्ल हामीले कहिले पनि हामीलाई यस्तो भन्छ है भनेर नि हामीले कहिले कुरा पनि गर्दैन। हामी हाम्रो रिलेसनलाई हामीले डिल गर्ने तरिका पनि यसले यस्तो भनिरहेछ भनेर पनि हामी कहिले गर्दैन।
अहिलेसम्म चाहिँ हामीले होइन अलि मनमा भएका कुराहरू सेयर गऱ्यौँ, सिनेमालाई लिएर पनि आफ्ना करियरलाई लिएर पनि। खासै सिनेमाको धेरै कुरा पनि गरेका छैनौँ, त्यो अन्तिम चरणमा गरौँला, किनभने तपाईँहरू धेरै ठाउँमा जानुहुन्छ, आफ्नै सिनेमाको बारेमै बोलिरहनु भएको छ र तपाईँहरू दुईजना आउनु भनेको बेहुली फ्रम मेघौली आफै स्वयं चलचित्र उपस्थित हुनु हो। थाहा हुनुपर्ने कुरा भनेको असोज 17 गते घटस्थापना रिलिज हुँदैछ भन्ने मात्रै हामीले बारम्बार भन्नुपर्ने थियो, त्यो भनिएन होला, माफी मागौँ त्यसको लागि, माफी मागेँ मैले होइन। अब चाहिँ तपाईँहरू एकदमै धेरै व्यस्त हुनुहुन्छ जहिले पनि काममा, स्किनको केयर कतिको गर्नुहुन्छ?
उहाँ धेरै व्यस्त हुनुहुन्छ, त्यही भएर उहाँले धेरै केयर गर्नुहुन्छ। म अलिक कमै व्यस्त हुन्छु, त्यही भएर म केयरै गर्दिनँ।
म गर्दै गर्दिनँ।
कम व्यस्त हुनेले झन् केयर गर्नुपर्ने होइन र, टाइम हुन्छ नि।
होइन, अब म त्यो बानी नै भएन क्या मेरो पहिलेदेखि नै। त्यही भएर मेरो यो छालाहरू पनि यहाँनिर यसो डढिरहेको छ नि।
त्यो तपाईँको डढेको छाला पनि निको पार्ने अचुक उपायसहित अबको हाम्रो सेगमेन्ट चाहिँ ऐना युनिसेक्स सलोनले स्पोन्सर गर्नुभएको छ। जसले एकदम राम्रो गेम खेल्नुहुन्छ त्यो एकदम कन्फर्मेसनको साथमा, दाग हटाउने जिम्मेवारीको साथमा तपाईँहरूलाई गिफ्ट ह्याम्पर दिन्छु म, त्यो कन्फर्मेसनको साथमै दिन्छु है म फेरि, होइन?
फिर्ता लिनेवाला गिफ्ट त होइन, नै हो फिर्ता लिने।
ए होइन,
अघि पनि भन्दा थियो कहाँ।
ऐना, हामी ऐना हेर्दाखेरि आफूलाई राम्रो देख्छौँ नि जहिले, त्यही भएर ऐनाले चाहिँ राम्रो बनाउने साथमा फिर्ता नदिने गिफ्ट नै दिनुभएको छ। र यहाँहरूलाई अरू सर्भिसेसहरू लिन चाहनुभयो भने गिफ्ट भाउचर पनि रहेको छ र त्योभन्दा ज्यादा लिन चाहनुभयो भने 50% डिस्काउन्ट पनि रहेको छ यहाँहरूको लागि। तर गेम चाहिँ राम्रोसँग खेलेर जित्नु पर्यो।
ओके, जित्ने त एउटाले मात्रै होला, जित्ने त एउटाले मात्रै होला।
बुढाबुढीमा हजुर त्यो चाहिँ हाम्रो तिनजना टिम हुनुहुन्छ, उहाँले डिसाइड गर्नुहुन्छ कसले जित्नुहुन्छ भनेर। 14वटा क्वेसन चाहिँ यहाँहरू एकअर्कालाई रहेको छ होइन, प्यारलली एन्सर दिनु होला। त्यस पछाडि बाँकी रहेका अरू पाँच पाँचवटा प्रश्न चाहिँ छुट्टा छुट्टै म सोध्नेछु, त्यस पछाडि विजेता डिसाइड हुनुहुनेछ। सो सुरुका 14वटा प्रश्न सुरु गरौँ ल। तपाईँहरूको अहिलेको वैवाहिक जीवनलाई कुनै चलचित्रको नाम दिनु पर्यो भने कुन हुन्छ होला?
चलचित्र,
कुनै फिल्मको नाम दिनु पर्यो भने?
के दिमाग खराब भन्नु भएन?
चलचित्रमा त के छ होला त्यस्तो,
भन्न मन लागिरहेको बेहुली फ्रम मेघौली हो भने मिल्दैन।
मलाई पनि भन्नु मन लागेको थियो तर त्यो मिल्दैन पुरै। ऊ भन्ने क्या
सल्लाह गरेर भन्न पाइने।
अब पहिलो प्रश्न हो, गर्नुहोस् सल्लाह गर्नुहोस् एकछिन।
ए उसले छुट्टै भन्नुपर्ने, मैले छुट्टै भन्नुपर्ने।
हो क्या,
ए ल,
बालिका वधु भन्ने कि
अहिले होइन ल, तपाईँलाई बालिका वधु आयो, तपाईँलाई
साइनो
साइनोमा के हुन्छ
जे भए पनि साइनो हो नि त, विवाह भनेको साइनोको रिलेसन छ नि त।
फिल्ममा जेसुकै भए पनि साइनो
पहिलोपटक कुरा हुँदा एकअर्कालाई के भनेर सम्बोधन गर्नुभएको थियो?
मलाई त याद छ,
ब्रो।
मिस्टर बस्नेत। पहिलोचोटि भन्दा त अब निश्चल मतलब
मैले
अब भेट भइसके पछाडि, चिनजान भइसके पछाडि।
भेट चिनजान भइसकेपछि मिस्टर बस्नेत, अझ मिस खड्का भन्छन्थ्यो।
आन्सर मेरो पनि आइहाल्यो।
ए ल ओके, यतैबाट यतै जाँदै हुनुहुन्छ है। आफ्नो पार्टनरको सबैभन्दा मनपर्ने र मन नपर्ने बानी?
झनक्क रिसाउने
मनपर्ने
अनि रङलाई पनि राइट भन्नुपर्ने
त्यस्तो हुनुहुन्छ?
हुँदैन भन्दै गर्ने। त्यो झनक्क रिसाउने मन पर्दैन, झनक्क रिसाएन भने मनपर्छ।
ओके, स्वस्तिमालाई?
एकदमै त्यो रियाक्ट गर्नुपर्ने या
रियाक्टिभ।
त्यो रियाक्ट नगर्ने कि कुराहरूमा, गर्नुपर्ने कुराहरूमा या भनौँ न त्यस्तो त्यो बानी चाहिँ अलिकति मन पर्दैन।
मनपर्ने चाहिँ
त्यो गऱ्यो भने मनपर्छ।
ए यस्तो
के भन्नु?
गुड,
होइन, यो मतलब एक्सन लिनुपर्ने, कति कुरा एक्सन गर्नु लिनुपर्छ नि त्यस्तो कुरा
ओके, पहिलो भेटमा, पहिलो पटक भेट्दा है एकअर्काको बारेमा के सोचाइ आएको थियो?
कति राम्री।
होइन होला त्यस्तो त।
ल मलाई मेरो कुरा पनि अब आन्सर आफै दिने
मलाई चाहिँ
र सँगसँगै मेरो आन्सर बाँकी छ है। कति राम्री,
सँगसँगै
कति फुच्ची,
त्यो चाहिँ हो, त्यो चाहिँ आयो कि भन्नु मन लागेको थियो कि मैले,
ला बाल विवाह गर्न आँट्यो क्या हो?
होइन मलाई त्यो चाहिँ आयो क्या साह्रै एकदम सानो थिएँ अनि त्यो चाहिँ सोचेँ कि हजुर जस्तो लागिरहेको थियो।
तपाईँलाई के आएको थियो?
मलाई चाहिँ उसको बारेमा के सोच आएको थियो भनेको
कस्तो बुढो।
थिएन त्यस्तो यङ, हजुर त यङ नै देख्थेँ नि, एकदमै यङ देख्थेँ हजुरको एजभन्दा। मलाई चाहिँ आएको भनेको गाडीमा बस्ने बित्तिकै के याद आएको थियो त, त्यस्तो जज गरेन मैले त त्यसरी,
जजमेन्टल नै होइन नि यो कुरा, झट्ट आउँछ नि मस्तिष्कमा केही न केही।
होइन त्यो दिमागमा त्यस्तो जजै गरेन जस्तो लाग्यो मलाई। म चाहिँ अलिकति मेरो दिमागमा चाहिँ अलिकति कस्तो हामी कहिले भेटा पनि थिएन, भेटौँ भनेर भेटेको, अनि फेरि म त्यसरी अब हतपत मान्छेहरू त्यसरी भेट्दा पनि भेट्दैन थिएँ कहिले पनि। त्यो भेटेपछि चाहिँ मलाई अलि ऊ त्यस्तो धेरै नबोल्ने अलि अनकम्फर्टेबल हुन्छ कि मैले कम्फर्टेबल बनाइदिनुपर्छ भन्नेतिर मेरो अलिकति ध्यान गइरहेको थियो। त्यस्तो मैले जज गरेँ, चुरोट खायो भने चुरोट खाएको चाहिँ याद छ एउटा मलाई, सोध्दै नसोध्दै यस्तो चुरोट निकालेर चुरोट, त्यो गाडीमा होइन, हामीले खाजासाजा खाइसकेपछि चुरोट खाएको चाहिँ मलाई याद छ।
सिधै गाडीमै? ए ओके,
त्यो मैले त्यो चाहिँ अलिकति जज गरेको थिएँ।
कस्तो चुरोटे परेछ भनेर। तर अझ दाइले छोडेको धेरै वर्ष भइसक्यो I
अनि चुरोट खान्छ भने थाहा थियो,
छोडेको
think.
धेरै वर्ष भइसक्यो छोडेको त,
4-5 वर्ष भइसक्यो।
ओके,
7-8 वर्ष त भएको छैन।
4-5 वर्ष।
ए 4-5 वर्ष पनि भएको छैन,
यो धेरै बुझ्ने बानी पनि नराम्रो हो के, भइसक्यो के, होइन भइसक्यो, 4-5 वर्षै भइसक्यो, मलाई थाहा छ मैले छोडेको,
4-5 वर्ष पनि भएको छैन, प्लिज 3 इयर्स। 5 वर्ष त घाँबाट आएको, 5 वर्ष घाँबाट सेको खाइसक्यो उसले।
त्यस पछाडि त छोडेको।
म राइट हुन्छु हेर्छ, अब अघि रङलाई राइट भनेको।
एकअर्कालाई आफ्नो एकअर्काको है, एकअर्काको के कुराले अट्र्याक्ट गरेको थियो?
सिम्प्लिसिटी जस्तो लाग्छ मलाई। गफ गर्नु पनि सजिलो थियो, त्यस्तो धेरै गफ गरेको मान्छे र भेटेको मान्छे एउटै मान्छे भेटेको थिएँ कि मैले, फरक मान्छे थिएन क्या, त्यही हो जस्तो लाग्छ मलाई।
मलाई सिम्प्लिसिटी
ओके, एकअर्काको लागि कहिले केही रोमान्टिक प्लान बनाउनु भएको छ यहाँले?
मैले त बनाएको छु,
के बनाउनु भएको थियो?
मैले भेकेसन प्लान गरेको छु, अनि त्यसपछि सबै अब रमाइलो गर्ने ट्रिपहरू मैले प्लान गर्छु। उसको बर्थडेमा राति सरप्राइज मैले दिएको छु।
अनि त्यसमा म सहभागी हुन्छु, त्यो
गेस्टलाई कसरी उसले गरे भन्नु मिल्छ, गेस्ट हो नि त होस् त,
होइन गेस्ट भयो सहभागी। ल म जस्तै एउटा घटना भनौँ हो,
ठिक छ, यसो गरौँ, भनौँ मिल्ने रहेछ भने पब्लिक गरौँ न, नभए एडिट गरौँ न।
होइन
होइन एउटा घटना म भन्छु जुन घटनामा चाहिँ उहाँले चाहनुहुन्थ्यो कि म उहाँको कुनै इभेन्टमा जाउँ, त्यो एकदमै हाम्रो लागि एकदमै दुवैजनाको लागि एकदमै इम्पोर्टेन्ट इभेन्ट थियो, त्यसमा म जान्न भनिदिइसके पछाडि के भएको थियो त,
के भने कुरै मिलेन।
नगइदिइसकेपछि त त्यो इभेन्ट इभेन्ट नै हुँदैन थियो नि त,
हुँदैन।
नगएको त्यो त अरूको इभेन्टमा होइन नि त, होइन हजुरको
आफ्नै हाम्रै।
जस्तो उहाँले भन्न खोजेको हाम्रो तपाईँले
लागि मैले हजुरको लागि चाहिँ के सरप्राइज गरेको छ कि छैन भनेर भने होइन, सरप्राइज रोमान्टिक सरप्राइज के दिएको छ कि छैन, रोमान्टिक इभेन्ट के गर्दा प्लान गरेको छ, अब हजुरले गरेको छैन भन त्यो, अब त्यो हजुर आएको नआएको कुरै भएन होइन, अब हजुरले प्लान गरेको कुरा भन्नु पऱ्यो,
त्यही त तिमीले गरेछौ, तर म त्यही त म त्यहाँ गइदिएको छु नि त। मैले प्लान गरेर त के सबै फेल खाएको प्लान मात्रै छन् कि के सुनाउने, जुन मलाई मात्र थाहा हुन्छ, अब तिमीलाई थाहा हुन्न।
कस्तो प्लान हो त्यो,
छैन त्यस्तो खासै म त्यस्तो
हो त्यो सुन्नु मन थियो कि मलाई।
है मैले भने यो चाहिँ अब उसले मैले भन्दाखेरि पत्याउँदैन होइन, जस्तै इभन बर्थडेको कुरालाई लिएर हुन्छ नि होइन, बर्थडेमा चाहिँ अब के दिउँ के दिउँ या कसरी सेलिब्रेट गरौँ भनेर कति कुराहरू दिमागमा चाहिँ आइरहेको हुन्छ क्या,
तर लागु हुँदैन।
दिमागमा आइरहेको हुन्छ।
उस्तो कुरामा चाहिँ उसको चाहिँ एक्जिक्युसनमा फेल छ क्या ऊ।
अनि अब त्यो लागु कसरी गर्ने, त्यो आलु खाइहाल्छ क्या,
He's a director, एजुकेसनमा झन् कसरी फेल हुनुहुन्छ?
त्यही त अचम्म लाग्छ मलाई, उसले एक्जिक्युटै नगर्ने, सोच्ने धेरै सोच्ने होइन, धेरै कुरा सोध्छ उसले, not just यो कुरा हाम्रो कुरा मात्रै होइन कि कस्तो कस्तो प्लानहरू बनाउँछ कि कति कुराहरूमा, जस्तै अब ल प्रमोसनको कुरामा होस्, फिल्म बनाउने कुरामा के के प्लान गर्छ, एक्जिक्युट गर्ने बेलामा चाहिँ एक्सनमा ल्याउँदैन कि, एक्जिक्युट नराम्रो गर्छ भने होइन कि
त्यही हो।
गरेको प्लानहरू जति जम्मै आइपुग्दैन।
यो कुरा मात्रै होइन, मलाई इन जेनरल उसको बानी त्यस्तो छ भनेको।
ए ठिक छ। एकअर्कालाई बोलाउने निकनेम के हो?
डिपेन्ड्स कस्तो मुडमा छ।
ल अब दुईवटा तिनवटा सिचुएसन दिउँ न त। एकदम ह्याप्पी मुडमा, एकदम मायालु मुडमा हुनुहुन्छ,
बेबी
ए बुढी
एकदम रिसाएको बेला
रिसायो बेला त नामै लिँदैन।
नामै लिँदैन रिसाएको बेलामा त
केही भन्नु नि हुन्न। ल ठिकठाकको छ, चलिरहेछ, हेक्टिक सेड्युल चलिरहेछ, फिल्मको कामसाम भइरहेको छ, प्रमोसन भइरहेछ, टायर्ड हुनुहुन्छ।
ए खड्काजी के भयो,
भन्दैन बाक कहिले त्यस्तो, पहिला पहिला त, अहिले त खड्काइजी त कहिले भनेको छैन। हजुर भने त स्वस्तिमा भन्छ नर्मली, यत्तिकै गऱ्यो भने चाहिँ अरू मान्छेहरूको अगाडि पनि त्यस्तो नाम लिएर भन्छ। म चाहिँ लुरी भन्छ अनि पुन्टु भन्छु म चाहिँ कहिलेकाहीँ।
अहिले लुरी भन्छु कहिलेकाहीँ।
दाइलाई पुन्टु कस्तो नसुहाउने निकनेम है।
दाइलाई
होइन निश्चल दाइलाई, हाम्रो त दाइ हो नि त, त्यही त जे भयो भने हामीले इमेजिन गरेको कि निश्चल दाइलाई पुन्टु भनिरहेको इमेजिन गरे।
तपाईँ मेरो होइन त दाइ, मैले त भन्न पाएँ नि त। पुन्टुरी पुन्टु टुन्टुरी के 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 यस्तै यस्तै रमाइलो। ए टुन्टुरी
ओके, दुवैजना मध्ये चाँडो रिसाउने को हो?
अभियसली
किन अभियसली चाहिँ किन नि?
सबैलाई थाहा छ नि, म भने अलिकति इम्पल्सिभ छु नि त, म अलिकति रियाक्ट, मैले रियाक्टै नगर्ने मान्छे भन्दैछु त अघिदेखि।
अँ त्यो पनि हो। दुईजनामा सरी कसले पहिला भन्नुपर्छ?
डिपेन्ड्स कसको के कुरा भन्ने कुरा, खास त्यस्तो सरी
सरी सरी सरी नभनिकनै धेरै कुरा टरिरहेछ
दाइ यो दुइटै क्वेसनमा बोल्नुभएकै छैन
सरी भन्नुपर्ने नै हुँदैन खासै। कोही एकदमै ठुलो
कि यो दुइटै क्वेसनमा दाइले एन्सर दिनुभएको छैन कि मैले, अनि त्यो यसो बुझिरहेको छु दाइको पीडा।
सरी भनेर त एकदमै रेयरली होला, केही कुरा भएर अब केही कुरा मिल्नुपर्ने सरी भनेर मिल्ने त एकदमै रेयरली हुन्छ है। यति
झगडा गरेर नबोलेको कति घन्टा छ कि दिन छ
घन्टा
दिन्छ। झगडा भने झगडा होइन कि
दिन
नबोलेको रिसाएर?
ठुस्किने कार्यक्रम अलि धेरै हुन्छ हाम्रो, 7-8 दिनसम्म पुगेको छ।
होइन, बढी छ जस्तो लाग्छ मलाई, छ जस्तो लाग्यो, 9-10 दिन छ जस्तो लाग्यो।
त्योभन्दा बेसी छैन, 7-8 दिन
र यसो मिलाएर 15 दिनमा गर, 10 दिनमा डिल गर।
छैन, 7-8 दिन 15 दिन त धेरै नै भयो।
तपाईँले मिलाएर मिल्छ त हाम्रो कुरा भएको कुरा।
होइन नि भयो, एकजना 6-7 दिन भन्ने, अर्को 9-10 दिन भन्ने।
अनि 15 दिन भनिदिने, यतिकै लोजर लगाइदिने अर्काको रिलेसनसिपलाई। तपाईँले 15 दिन भएर 15 दिन भइदिएला पछि होइन।
ओ गड, दुईजना मध्येमा रोमान्टिक ज्यादा को हुनुहुन्छ?
ऊ छ जस्तो लाग्छ मलाई,
मलाई पनि मै छु जस्तो लाग्छ,
निश्चल छ जस्तो लाग्छ मलाई।
दुवैजनालाई एडभेन्चरस थिङ के गर्न मन छ सँगै सँगै है? एडभेन्चरस थिङ
मलाई ऊ गर्नु मन छ, स्काई डाइभ गर्नु मन छ।
दाइलाई दुई सँगै त दुईजनाको के
मलाई पनि सँगै लगेर
के भयो त, कसलाई लाने त सँगै भनेपछि?
छ भन्ने,
त्यसको लागि त मैले सिक्नु पऱ्यो
अनि मलाई चाहिँ कुन चाहिँ आउँछ, मलाई सिक्नु पऱ्यो नि त।
होइन? एक पाइलट त एउटा हुनु पऱ्यो नि त, त्यो दुईजना, एकजना पाइलट एकजना उयो हुने,
एकछिन त क्लास दिइहाल्छ नि स्काई डाइभमा। के भने स्काई डाइभ भने के हो
माथिबाट हाम फाल्ने होला नि।
कि?
आकाशमा गएर प्लेनबाट हाम फाल्ने।
अनि अर्को त पाइलट हुन्छ, दुईजना पनि हाम फाल्ने हो त।
त्यही त, दुईजना कसरी त्यो एउटा पाइलट दुईजना, हामी कसरी तिनजना हाम फाल्न मिल्छ त?
हेत्तेरिका, दुईजना मिल्छ कि अलरेडी।
मतलब तपाईँहरू दुईजना मात्रै मिल्छ होला, पाइलट पनि हुनुहुन्छ सँगै?
पाइलट होइन कि एउटा ऊ हुन्छ,
अनि त्यो त खोल्न ओर्न उडाउन जान्नु पऱ्यो होला नि त फेरि।
एकजना हुन्छ भनेको सँगै, भनेको सँगै दुईजना होइन कि अर्को अर्को मान्छेहरू सँगै एकैचोटि भनेको कि, एकैचोटि डाइभ चाहिँ गर्नु मन छ भनेको के।
ए छुट्टा छुट्टै ड्राइभर राखेर हाम फाल्न मन छ? ए ओके
डाइभ चाहिँ सँगै गर्नु मन छ भनेको के, स्काई डाइभ चाहिँ सँगै गर्नु मन।
ओके। निश्चल दाइलाई केही छ?
मलाई बन्जी पनि गर्नु मन थियो सँगै।
दाइ एकदम सोचेको सोचेको
मलाई एकदमै डट बाइकमा पछाडि राखेर
कत्रो मोह छ है दाइलाई बाइकको फेरि।
राखेर गन्टङ र गुन्टुङ गर्दै कुदाउनु।
चाक दुख्छ त हुँदैन, परिसकेको छु दुई तिनचोटि, लास्टै गाह्रो हुन्छ।
मुस्ताङ एकचोटि गएको थियौँ, त्यहाँ अलिअलि भएको थियो,
आया होइन, मुस्ताङमा त म गाडीमा थिएँ, हजुर बाइकमा हिँड्छ रामेछाप जाने। आया आया, म त सोच्नु पनि सक्दैन।
फर्किँदाखेरि अलिकति अनि बाइकमा चढेर आएन।
अब एकछिन एकछिन मात्रै हुन्छ त्यो त रमाइलोको लागि। म त्यसो मसँग अप्सन थियो नि त नचढ्ने।
त्यही त, त्यस्तो चाहिँ मलाई अलि लामो डिस्टेन्स चाहिँ ट्राभल गर्न मन छ। त्यो मेरो इच्छाको कुरा हो, त्यहाँनिर हजुर नभए पनि मेरो इच्छा त मेरो इच्छा हो।
इच्छा राख्न पायो। दुईजनामा फनी को हुनुहुन्छ?
फनी फनी त मै छु जस्तो लाग्छ, उसले अग्री नगर्न सक्छ।
म छु, सेन्स अफ ह्युमर मेरो राम्रो छ।
ओके, सोसियल मिडिया बटरफ्लाई को हो दुईजनामा? म त दाइले आफूलाई पोइन्ट गर्नुभयो भने यता गइरहनु भएको रहेछ। Okay, who is the biggest prankster? खतरनाक रिसेन्टली केही प्र्याङ्क गर्नुभएको छ दाइले?
अहिले रिसेन्टली त छैन त्यस्तो केही,
रिसेन्टली मलाई कि अरूलाई?
अरू अब वरिपरि जहाँ भए पनि तपाईँलाई गरेको केही याद छ?
मलाई रिसेन्टली गरेको त गरेर आउँछ, तर्साइदिएर हुन्छ घरमा, अनि क्लोजेटभित्र बसेर म भित्र छिर्दा र्याँ गरेर बसिरहन्छु, त्यो चाहिँ एकदम धेरै गर्छ घरमा। अस्ति रिसेन्टली पनि एक दुई
तपाईँहरू खासमा जे देखिनुहुन्छ त त्यति मेच्योर हुनुहुन्न रहेछ जस्तो लागिरहेको छ कि मलाई घरमा।
मैले भने त तपाईँले जे देख्नुहुन्छ त्यो होइन भनिरहेको छु त घरमा त्यो हो। अनि तर हामीले मिलेर अरूलाई प्र्याङ्क गरेको चाहिँ धेरै हुन्छ, एकदम धेरै गर्छ हामी दुईजना मिलेर अरूलाई प्र्याङ्क।
त्यो चाहिँ धेरै गर्छौँ।
रिसेन्टली गरेको चाहिँ आमिर दाईलाई बेहुली फ्रम मेगोलीको सुटिङमा गर्मी थियो नि त एकदमै, किनकि चितवनमा सुट थियो, अनि बेहुलाको ड्रेस लाउनु पर्ने आमिर दाईले पनि एकदम हेभी हुन्छ नि त्यो, के को कपडा भन्छ त्यसलाई, एकदमै
त्यो बिहाको कपडा
बिहाको कपडा
बिहाको कपडा के त्यो एकदम ढाकाको जस्तो, त्यो अलरेडी गर्मी हेभी।
ढाकाको
दाइलाई हामीले सुट नहुँदै होटलबाट बोलाएर बिहानदेखि बेलुकासम्म के भन्छ बेहुलाको लुगा लगाएर
लुगा लगाएर अब यस पछाडि है दाइको सिन भन्दै राख्दै
बिहानदेखि राखेको
बिहानदेखि गर्मीमा लगाएर लगाएर राखेर अरू एक हामीले त नभन्ने नै भनेको थियो खासमा पनि, रातिसम्म राख्ने भनेर सोचेको थिएँ। अरू एक दुईजना चाहिँ अति माया लगाएर भनिदिएँ कि
त्यो दिन सिन थिएन दाइको।
यत्तिकै के बोलाएर होटलबाट बोलाएर त्यसरी गराएको थियो।
ओके, दुईजनामा को बढी जिद्दी हुनुहुन्छ?
म छु
ओके, दुईजनामा
होइन, नो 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 मलाई याद आयो, होइन हेर्दाखेरि चाहिँ म जिद्दी जस्तो देख्छ। ऊ किन भनौँ न, मलाई बल्ल याद आयो, गर्दिनँ भनेपछि गर्दिनँ, त्यो कम्प्रोमाइज मैले हुन्छ नि।
त्यो अघि भनेको घटनाबाट
ओ मलाई याद आयो बल्ल, साथीहरूसँग पनि म अब फर इक्जाम्पल अब हाम्रो एकदमै अल अफ अ सडन केही प्लान बन्यो, गइन्छ नि त आफूलाई अलिकति, ल म घरमा छु, साथीले कसैले बोलायो इभिनिङमा होइन, यसो डिनर गर्नु आइज तल भनेर भन्यो भने म त ल गइन्छ के गरेर होइन, अह जाँदैन भनेपछि त जाँदै जाँदैन, खाँदिनँ भनेपछि म खाँदै खाँदिनँ, त्यो सेटल हुने नै छैन के, सेटल हुने बिचमा आएर भने त अह चान्सै छैन। मलाई याद आयो, तर म यसो हेर्दा चाहिँ म जिद्दी जस्तो देख्छ नि त अलिकति केटीहरू,
ठिकै हो, काजी बस्ने त्यहाँमाथि झापाको यत्तिको त हुनु पर्यो।
त्यो हो साँच्ची।
Who is the better cook?
Cook Comparatively म होला,
बेटर हुनलाई पकाउनुपर्छ पहिला।
कम्पेरिटिभली भने त मैले दुईजना कम्पेयर गरेँ,
त्यो कम्पेयरै गर्न नमिल्ने चिज कसरी कम्पेयर हुन्छ? तिमीले पनि एक दुईचोटि पकाएको छौ, मैले पनि एक दुईचोटि पकाएको छु,
तिमीले मैले सुन्दा पनि आहा कानै आनन्द भयो, कति दिनपछि हजुर तिमी भनेको।
ठिक छ नि त
ठिक छ, त्यही थाहा भयो त, क्यामेरा अगाडि जे छ त्यो क्यामेरा पछाडि छैन हामीले।
तर अहिले उसले त्यस्तो धेरै पकाउँदैन, मैले पनि पकाउँदैन, तर कम्पेरिटिभली अलिक मलाई धेरै कुरा पकाउन आउँछ।
ल ओके, लाग्छ त्यस्तो लाग्न पायो होइन।
भन्ने उहाँलाई लाग्छ।
सो अब सेपरेट सेपरेट ल, thank you. 14वटा क्वेसन सक्यो। I hope अब होइन त्यो अहिले डिसाइड हुन्छ होइन। अब निश्चल दाईबाट सुरु गर्छु र, किनभने I think of
त्यो कसरी त्यो आन्सर खर्र अगाडिदेखि मैले भनिरहेको छु।
होइन, तर अब जे होस् जसले सुन्न र सहन सक्यो त्यो पनि कहिलेकाहीँ विजेता हुन्छ भन्ने हाम्रो जजहरूको निर्णय होला नि त, त्यो हिसाबको निर्णय होला उहाँहरूको। ओके निश्चल दाई, यो चाहिँ अलिक एकअर्कासँग रिलेटेड छन् होइन प्रश्नहरू, र सिनेमासँगै सम्बन्धित छन्, र अरू केही पर्सन होला। होस्टेल रिटर्न चलचित्रमा स्वस्तिमा खड्काको क्यारेक्टरको नाम के थियो?
कहाँबाट नोदिस आफैले गरेको केही चिजहरू याद हुन्न मलाई, केही न केही त थियो, त्यति थाहा छ, थाहा भएन मलाई।
You better know this.
दाइ म त प्रायः सबै कुरा त्यही राखेको छु उहाँको सिनेमाको क्यारेक्टरको नामहरू। दाइ विवाहको र इङ्गेजमेन्टको डेट त याद छ नि?
Engagement छैन।
इङ्गेजमेन्टको छैन, बिहाको छ।
ओके ठिक छ, ल भनिदिनु, एलिना थियो है होस्टेल रिटर्न्समा। ओके, छक्का पन्जा 2 के थियो? आकाङ्क्षा।
आकाङ्क्षा।
ओके, एउटा यस्तो कुरा जसले स्वस्तिमा खड्कालाई खुसी मिल्छ।
धेरै कुरा होला नि, म भएपछि पुगिहाल्छ उसलाई भन्ने मलाई लाग्छ।
मैले होइन भन्नु नि मिलेन यो त।
त्यही त भन्ने मलाई लाग्छ भनिसकेँ त, नहुन पायो।
ओ अब दाइ प्लिज यसको चाहिँ थाहा हुनुपर्छ है, यो चाहिँ मै कन्फ्युज भएको हुनसक्छ I think, तर मैले लेखेको डेट राइट छ होला। होस्टेल रिटर्न चलचित्र कहिले रिलिज भएको थियो? डेट मात्रै दाइ, पुरै चाहिएन।
हाम्रो बिहाभन्दा अगाडि
डेट के दाइ, डेट इयर मात्रै भनिदिनु न प्लिज।
2015।
ओके,
होइन,
होइन कहिले हो त?
किन होइन?
15मै हो त।
2015मा त हाम्रो बिहा भएको फेबमा।
16 फेबमा बिहा भयो तपाईँहरूको, 14 डिसेम्बर 2015मा इङ्गेजमेन्ट भयो तपाईँहरूको।
मलाई याद छ, आफैलाई याद छैन कसै।
याद त तपाईँले गुगल गर्नुभयो होला नि, याद कहाँ याद
त्यो हो, त्यो सुन न, त्यो डिटेल नदिएको भए अहिले तिमीले राइट हो भनेर भन्नै पाउँदैन थियो।
त्यो भन्दा घरे
कहाँ पाउँछ मलाई लागेको कुरा त, म त आफ्नो कुरामा अडिग हुनुपर्ने नि।
यो आफ्नो फिल्म रिलिज भएको त हामीलाई पनि थाहा हुन्छ नि त कहिले भएको।
नेपाली इयर चाहिँ थाहा छ कि मलाई, त्यही भएर 2012मा हो नि त, के अरे
अब त्यसलाई कन्भर्ट गरे भइहाल्यो नि।
अनि नेपाली थाहा छ भन्दैमा अनि 16 होइन
सरी
72 हो,
भनिदिने
2072
72मा हो। अब दाइ यो त मैले
भुइँचालो आएको इयर हो, भुइँचालो आएको, भुइँचालो वैशाखमा आयो
अब यो त मैले भनिहालेँ, के सोध्नु त?
भन नि त के।
अनि भदौमा फिल्म रिलिज भयो।
त्यही त तपाईँहरूको विवाह र इङ्गेजमेन्टको डेट मैले भने भर्खरै भने
इङ्गेजमेन्टको भर्खरै भनेको त इङ्गेजमेन्टको बिर्सिसक्यो, बिहाको चाहिँ फागुन 5 गते हो।
ऊ भन्छ नि मन्थ, इङ्गेजमेन्टको मन्थ
मङ्सिर हो, मङ्सिर हो कि माघ हो? ए मङ्सिर हो, मङ्सिर पुस माघ फागुन, मङ्सिर हो,
हो। मसँग चाहिँ इङ्ग्लिस डेट मात्रै छ है फेरि। 14 डिसेम्बरमा इङ्गेजमेन्ट, 17 फेबमा विवाह।
त्यही हो।
could be.
फागुन हो, फेब्रुअरी भनेको होला त नि।
तपाईँले गुगल गर्नुभयो होला, त्यही होला नि, राइट।
अब अनि मलाई त अब तपाईँहरूको बिहा हुँदा नचिनेको थिएँ, नबोलाउनु भएको थियो, कसरी याद हुन्छ त?
धन्नले बोलाएर एउटा प्लेट यति खर्च जाने रहेछ, वेस्ट अफ।
म तिरेरै खान्थेँ। दाइ यो तपाईँलाई ग्यारेन्टी थाहा छ, स्वस्तिमा खड्काको favourite film Nepali.
Favourite film
यो चाहिँ भनिदिनुहोस्, ढोकै ढ्याक ढ्याक भइसक्यो, भनिदिनुहोस् न दाइ प्लिज।
प्लिज
दाइ यो त थाहा छ हजुरलाई, धेरै ठाउँ भन्नुभएको छ त यो फिल्मको।
थियो अस्तिसम्म थाहा थियो, बिर्सेँ कि मैले। अब के फिल्म भन्थ्यो,
दाइ प्लिज, तपाईँले 2-3 ठाउँ यही फिल्मको नाम लिनुभएको रहेछ र मैले राखेको, भरे मै
दाइ प्लिज।
साँगुरो, साँगुरो त्यो त मलाई मनपर्ने फिल्म।
गलत हुन सक्छु। हजुर होइन, सूर्य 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 दाइ
के भनेको थियो क्या उसले अस्ति नै, केमा भनेको थियो? सेतो सूर्य।
अब यसलाई के आन्सर भन्ने गर्ने हामीले?
नगर्ने, मेरोमा एन्सरमा गर्ने हो नि यो त। अब तपाईँको पालो ल। निश्चल बस्नेतसँग विवाह नभएको भए तपाईँ आफू आज कुन स्थानमा पाउनुहुन्थ्यो?
कस्तो क्वेसन हो, यस र नोको क्वेसनै भएन कि, त्यस्तो सब्जेक्टिभ, त्यस्तो सब्जेक्टिभ।
यस र नो क्वेसन हेर्नु नि त
निश्चललाई त मेरो नाम के हो, त्यो त
छ के तल तपाईँलाई पनि त्यो।
सब्जेक्टिभ क्वेसन भयो। अब हाइपोथेटिकल के कहाँ थियो कहाँ हुन्छ भन्नु, त्यो त कसलाई थाहा हुन्छ नि,
त्यही त इमेजिन गरौँ न त, हाइपोथेसिस।
जहाँ जहाँ थियो त्यही नै हुन्थ्यो होला। के कस्तो खालको क्वेसन हो?
2 रुपैयाँमा निश्चल बस्नेतको क्यारेक्टरको नाम के थियो?
दारी हो कि त्यस्तो के थियो कि
दारी आसिफ दाईको हो। I think दारी नै थियो होला आसिफ दाईको।
होइन, आशिषदाको दारी थियो, यस्तो के थियो यसलाई बिर्सेँ मैले, त्यो त याद भएन। कालो काले चाहिँ के हो र, जुरेली, जुरेली अँ
जुरेली। प्रसाद चलचित्रमा के थियो क्यारेक्टरको नाम?
थाहा छैन,
यो त थाहा हुनुपर्ने भन्दै थियो त अघि।
थाहा छैन, थाहा छैन।
रमेश। यो स्वस्तिमा यो चाहिँ प्लिज थाहा छैन नभन प्लिज, बेइज्जतै हुन्छ। निश्चल बस्नेतले कुन चलचित्रबाट नेसनल फिल्म अवार्डमा बेस्ट डिरेक्टरको अवार्ड पायो?
टुल्के, टलकजङ भर्सेस
ए पुरै टुल्के अर्कै फिल्म छ फेरि, टलकजङ गर्छ टुल्के।
टुल्के, अँ टुल्की होला अर्को फिल्मको नाम त,
अँ त्यही त, जे होस् सब्जेक्टिभ।
टुल्के भन्छ त्यसलाई फिल्ममा, टलकजङ भर्सेस टुल्के होइन, सर्ट फर्ममा टुल्के भन्छ नि प्रायः। टुल्के,
तर नाम त फुल नेम भन्नु पऱ्यो नि त।
टलकजङ भर्सेस टुल्के।
छक्का पन्जा 2मा वर्षा राउतको क्यारेक्टरको नाम के थियो?
दुईमा
तपाईँले सँगै गरेको 2 हो नि त।
थाहा छैन यार मलाई।
तपाईँले सब्जेक्टिभ त्यसको सर्ट फर्मको नामले पनि बोलाउनु भएको रहेछ र मैले राखेको बिनी अथवा Brinda. Thank you so much, धन्यवाद। कसले जित्नुभयो उहाँले भन्नुहुन्छ प्लिज, मैले डिसाइड गरेको छु। एकजना
आन्सर त एक एकवटै दियो जस्तो लागेको छ दुईजनाले नै, कि मैले दुइटा दिएँ क्या?
होइन माथि तल, माथि दाइले जित्नुभयो भन्ने कुरा आयो, तल कसले जित्यो? स्वस्तिमाले भन्ने कुरा आयो। गिफ्ट म राख्नु अब त्यसो भए,
यिनीहरूले उ गरे कि यत्तिकै के भन्छ, जसलाई दिने एउटै घरमा आउने, जसलाई दिनु हुन्छ कि।
हामी दुखी हुँदैनौँ।
तर म दुखी पनि बनाउँदिनँ। मेरो आएको पाहुनाहरू दुवैजनालाई म दिन्छु गिफ्ट होइन।
हामी यत्रो भूमिका बाँध्छौँ दुइटै दिनलाई।
यहाँ चाहिँ धेरै चाहिँ यो पाकिस्तानी प्रोडक्टहरू युज गर्नुभएको छ उहाँहरूले। अनि यो चाहिँ अब मलाई खासै धेरै आउँदैन खोइ, सनस्क्रिन फेसको के के कन्ट्रोल हुन्छ अरे यो होइन, त तपाईँलाई दाइ र म एउटै हो, स्वस्तिमालाई धेरै आइडिया हुन्छ। अनि यहाँ चाहिँ तपाईँको पर्सनल यहाँहरूको नाम इन्क्लुड भएको भाउचर कार्ड पनि रहेको छ। बेहुली फ्रम मेघौली हो नि त यहाँहरूको होइन। सो यहाँहरूको लागि यो रहेको छ दुवैजनाले। दाइ प्लिज, यो एकदमै राम्रो छ। यो मिसेस स्वस्तिमा खड्काको रहेछ। यो यहाँलाई युज गर्नु होला। मिसेस स्वस्तिमा भनेपछि डेफिनेटली यो मिस्टर निश्चल खड्काको नै हो। सो यो यहाँको लागि हो यो।
निश्चल खड्का अरे। त्यसो भने त त्यो अर्को हाम्रो निश्चल खड्का भन्ने एक्टर पनि छ नि होइन एकजना, त्यता दिनुपर्ने रहेछ।
ओके, निश्चल बस्नेतजीको लागि हो त्यो चाहिँ। So thank you so much, मजाले युज गर्नु होला यो प्रोडक्ट।
Thank you very much.
सो यो त यहाँलाई ऐनाको तर्फबाट उपहार भयो, हाम्रो तर्फबाट नि सम्झनुहोस् यही नै हो उपहार भनेर होइन। हाम्रो तर्फबाट साथ सहयोग र हौसला यहाँलाई। तर यो निश्चल, अब स्वस्तिमा अघि मैले सोसल बटरफ्लाई को छ भन्दा पनि स्वस्तिमाको नाम आएको थियो र मिडियामा पनि यहाँनिर दुईजना मध्ये मिडियामा बटरफ्लाई पनि I think Swastima नै हो होइन। निश्चल दाईलाई चाहिँ कहीँ कतै मान्छेहरूले अब यो आरोप पनि हो, गुनासो पनि हो, हेर्नु दुखेसो पनि हो, जम्मै नै कुरा हो, सबै नै कुरा हो यो। I think सम्पूर्ण सञ्चारकर्मीहरूको तर्फबाट पनि मिडियालाई त्यति धेरै माया गर्दैन, आफ्नो सम्झिँदैन, आइदिँदैन, आएर बोलिगयो भने फेरि केही न केही उसैले आफूलाई घाटा पार्ने बोल्छ भन्छन्।
होइन, म त्यस्तो मान्छे चाहिँ होइन होइन। मैले भने नि, जस्तै मैले फिल्म बनाउँदाखेरि हुन्छ नि, मेरो फिल्म जति मेरो लागि प्यारो हुन्छ नि, अनि तपाईँहरूले पनि आफ्नो मिडिया हाउसहरू चलाउँदाखेरि या युट्युबको यो चलाउँदा या अनलाइन पोर्टलहरू चलाउँदाखेरि तपाईँहरूको लागि पनि त्यति नै प्यारो हुन्छ होइन। अनि मेरो यति मात्र उयो हुन्छ कि अरू बेलामा इन्टरभ्युज गर्दाखेरि, अरू बेलामा यो सबै चिज गर्दाखेरि चाहिँ त्यो खासै फरक पर्दैन। जुन मैले पहिला एकदमै धेरै सबैलाई टाइम पनि दिन्थेँ, म जहाँ गएर बोल्थेँ पनि, मैले काम गरिरह भए पनि नगरिरह भए पनि, तर फिल्म गरिरहेको टाइममा जब हामी पब्लिसिटीको टाइममा हिँड्छौँ नि, त्यो बेलामा चाहिँ मलाई के हुन्छ भने मैले एउटा प्रड्युसरको साइडबाट पनि सोच्नुपर्छ क्या होइन। प्रड्युसरले चाहिँ त्यो फिल्ममा लगानी गरेको छ भने चाहिँ ओके, कहाँ कहाँ हाम्रो प्रचार गर्दाखेरि चाहिँ फिल्मलाई डेफिनेटली फाइदा हुन्छ होइन, त्यहाँ चाहिँ हामीले एनी how त्यहाँ पुगेर हामीले हाम्रो फिल्मको प्रचार गर्नै पर्छ भनेर मैले त्यही भएर मैले पहिला पनि एकचोटि यो भनेको थिएँ कि यो कुराहरू चाहिँ कति कुराहरूले अब भनौँ न म धेरै घमण्डी भएको जस्तो हिसाबमा लिइदिनुहुन्छ कतिजनाले होइन। मैले यसरी गफ गर्नु किन मजा आउँदैन, डेफिनेटली मजा आउँछ क्या। अनि त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले तपाईँहरूको जति धेरै राम्रो प्रोग्राम भयो, जति धेरै चाहिँ मेरो फिल्मको पब्लिसिटी एकदमै धेरै हुन्छ भन्ने जस्तो लाग्छ, म त्यस्तो यस्तो प्रोग्रामहरूमा जान चाहन्छु। किनभने यति धेरै अहिले त यति धेरै प्लेटफर्महरू छ नि त, सबैमा गएर पनि त सकिँदैन नि त होइन। धेरै नै कुरा गरेर मात्रै फिल्म चल्ने यहाँहरू हुँदैन नि त। तर हाम्रो पब्लिसिटी त्यतिखेरको टाइम भनेको चाहिँ फिल्मलाई बेसी प्रायोरिटीमा राखेर चाहिँ कुराकानीहरू हुनु पऱ्यो र इङ्गेजमेन्टको कुराहरू पनि एकदमै मजेदार मजेदार हेर्नेमा भ्युवर्सहरूले हामीहरूसँग गफ गरेको इन्जोय पनि गरून् उहाँहरूले होइन, र सँगसँगै फिल्मको प्रचार पनि सँगसँगै भइराखेको होस् र त्यसले हेल्प होस् फिल्मलाई, त्यो इन्टेन्सनहरू हुन्छ नि त। अनि यहाँ चाहिँ मलाई एउटा टाइममा झन् होइन यो प्रचार त भइरहन्छ नि, तर एटलिस्ट हामी त चिनजानकै मान्छेहरू हो, तपाईँहरू आर्टिस्टहरू हो होइन, हामीहरू पत्रकारहरू हो, हामीहरूको त अब यसो सम्बन्ध त रहिरहनुपर्छ नि त। भनेपछि रिलेसन राख्नलाई भयो भने त तपाईँ हाम्रोमा आएर गर्नुपर्छ भन्ने कुराहरू त, अरे रिलेसन राख्ने चाहिँ
अननेचुरल होला, I think ethical भएन जस्तो लाग्छ।
मलाई अब त्यस्तो कुराहरू पनि मैले सुने हो क्या। अनि सुने भएर चाहिँ म रिलेसन राख्नलाई चाहिँ कहीँ पनि जाँदिनँ। रिलेसन राख्नलाई तपाईँ र म के अरे रेस्टुरेन्टमा जाउँ, खाजा खाउँ, गफ गरौँ, चिया खाउँ, कफी खाउँ, रिलेसन त्यहाँ राखिन्छ क्या। तर कामलाई लिएर चाहिँ तपाईँ आफ्नो हिसाबले प्रोफेसनल हुनु, म आफ्नो हिसाबले प्रोफेसनल हुन्छु र जे पर्पजको लागि चाहिँ जुन टाइममा यो सेसन्सहरू इन्टरभ्युजहरू गरिन्छ नि त्यसलाई चाहिँ प्रायोरिटाइज गरौँ न भन्ने मात्रै मेरो मान्यता हो खास होइन। त्यही भएर म सबै ठाउँमा पनि जाने भन्दा नि म पहिला भनौँ न एकदमै धेरै बोलिसकेँ क्या, खास एकदमै धेरै इन्टरभ्यूहरू पनि गरिसकेँ।
यस्तो यस्तो कुराहरू पनि बोल्नुभयो कि दुई चार ठाउँमा गाली पनि खाइयो।
खै मैले अब भने मलाई लागेको कुराहरू भन्ने न हो यार। अनि मैले भने कसैले मलाई सोधिरहेछ कि मदनलाई किन फिल्ममा लिनु भएन, मैले नभन्नु,
किन लिनुहुन्न? एज अ डिरेक्टरको हिसाबले ममा एज अ एक्टर के कमजोरी तपाईँले देख्नुभयो?
तिमीसँग कमजोरी नै छैन के मैले भने नि, तर मेरो फिल्मको लागि जो सही लागेको थियो त्यसमा मैले उहाँलाई लिएको हो नि त भनेर कुरा गर्दाखेरि चाहिँ यसले उहाँलाई किन नलिएको भनेर मलाई गाली गर्नुहुन्छ भने त अब म जेन्युन भएर भने हो खास होइन। अब के अरे राम्रै मात्रै या राम्रो सुनिने चिज मात्रै भन्नुपर्छ भनेर चाहिँ म भन्दिनँ कि, मलाई जे सही लाग्छ म त्यही हिसाबले भन्ने हो।
अब बेहुली फ्रम मेघौली स्वस्तिमा एज अ एक्टरको रूपमा अप्रोच हुनुभएको थियो, एज अ प्रड्युसरको रूपमा तपाईँ इन्भल्भ हुनुभयो, त्यस पछाडि दाईको इन्ट्री भयो सिनेमामा भन्यो भने गलत कि सही?
ठिक हो।
यहाँ त अरू बेला आरोप लाग्थ्यो, अब निश्चल दाईलाई आरोप लाग्थ्यो डिरेक्टर भएपछि स्वस्तिमालाई चलायो भने, अब तपाईँलाई त फेरि कसैले प्रश्न गर्दैन नि त यो प्रड्युसर भएर बुढालाई लिस भनेर। किन?
ऊ पनि मैले हिजो एकजना कसले इन्टरभ्यूमा त्यो भन्छ, सबैले के भन्छ डिरेक्टर भएपछि स्वस्तिमालाई लिनुपर्छ भन्ने खालको आरोप आउँछ, त्यही भएर मैले योपालि चाहिँ प्रड्युसर भएर निश्चललाई लिएको भनेर भनेको थिएँ रमाइलोको लागि। तर त्यस कसैले त्यो भने अघि भने जस्तै हो क्या, कसैले के भन्छ भन्ने कुरा इम्पोर्टेन्टै होइन नि। त्यो भने हामी दुईजनाको कुरामा यो चाहिँ इगो ऊ जस्तो, यसले चाहिँ उसले गर्दा चाहिँ मलाई भन्ने, मैले गर्दा चाहिँ नभन्ने भने त हामी दुईजनामा इगो भयो नि त्यो त। अरूले के भन्छ त्यही भएर हाम्रो रिलेसनसिप चाहिँ हामीले चाहिँ जज गर्नु भएन। उसलाई चाहिँ उसले मलाई लिँदाखेरि चाहिँ त्यस्तो भन्ने, मैले उसलाई हुन त दुईजना प्रड्युसर हो, या भोलि ल फ्युचरमा भनौँ न के थाहा डिरेक्टर भएर उसलाई मैले कास्ट गर्छु कि एज एन एक्टर होइन, त्यो दिन पनि आउला।
I think त तपाईँको ड्रिम पनि होला टु बी अ डिरेक्टर त।
ड्रिमै त नभनौँ, चाहना के भनौँ यसलाई, फिल्मी राजु
सोच चाहिँ छ यो मान्छेको।
सोच चाहिँ छ।
तपाईँ कति देख्नुहुन्छ एज अ डिरेक्टरको रूपमा स्वस्तिमामा कथा भन्न सक्ने क्षमता?
कथा भन्ने सक्ने क्षमता त हरेक मान्छेमा हुन्छ जस्तो लाग्छ मलाई। उसले एक्सप्लोर गर्छ कि गर्दैन त्यो साइड, र त्यो एक्सप्लोर गरेर चाहिँ त्यो कथा भन्न खोज्छ कि खोज्दैन, त्यसको लागि मिहिनेत गर्छ कि गर्दैन, त्यो चाहिँ सबैको आफ्नो आफ्नो पाटो हो जस्तो लाग्छ। किनभने तिमीले मलाई जसरी क्वेसनहरू गरिरहेछौ नि, तिमीले पनि एउटा भाषा बुनेर कथा बुनेर मसँग मलाई क्वेसनहरू गरिरहेछौ क्या। So it's part of story telling क्या त्यो चाहिँ। सो सबै मान्छेले सक्छ जस्तो लाग्छ, तर त्यसलाई नै लिएर चाहिँ एफर्ट लगाएर अब स्टोरी टेलर बन्न खोज्छ कि खोज्दैन भन्ने कुरा न हो।
नाइस।
तर जस मैले भन्न खोजेको उसलाई भोलि मैले पनि आज उसले जे जब गरिरहेको छ, मैले जे जब गरिरहेको छु, त्यो भोलि स्विच भयो भने पनि मैले उसले चाहिँ मलाई लिँदाखेरि भन्ने, मैले लिँदा चाहिँ किन नभन्ने भने त्यो इगोमा त मैले काम गर्नु भएन नि। त्यसरी त्यो त हामी दुईजना बिच नै त्यस्तो त इगो राख्ने कुरै भएन नि।
जे होस् डाइरेक्सन गर्दाखेरि मलाई लिने सोच छ।
नफसाउन त्यसरी नाइ होइन नभइदिनु मिल्ने गरी
होइन, घरमा त फिल्म नखेल्न भन्छ नि त मलाई।
भन्दिनँ, कहिले भनेन फिल्म नखेल भनेर। जे पाएँ मैले जे पाएँ त्यो फिल्म पनि नखेल, फिल्म नखेल त कहाँ भन्छु त।
जे पाए त्यो फिल्म पनि खेल्नुभयो दाइले यो करियरमा?
खेलेको छैन उसले, केमियोहरू धेरै गरे हुन्छ,
त्यो चाहिँ I think सम्बन्धको दाइ धेरै निभाउनुहुन्छ होला I think. ए होइन।
उसलाई गर्न मन लागेर गरेकोहरू हो। त्यही मैले त्यो चाहिँ नगर भनेर भन्छु। त्यो जे मलाई त ऊ एक्टर मलाई मनपर्छ, ऊ एक्टर भएको किनकि अडियन्सहरूले पनि एप्रिसिएट गर्छ होइन।
होइन, मैले भने त्यही क्या,
मलाई त मान्छेहरूले भन्छ निश्चललाई भन न धेरै फिल्म नखेल भनेर भन्छ, किन नखेल्नु, उसलाई खेल्न मन छ भने खेल्छ होइन, उसलाई एक्ट गर्न मन लाग्छ गर्छ। त्यसरी मैले गर नगर भन्नु त भन्नु एक त मिल्दा पनि मिल्दैन, म भन्दा पनि भन्दैन, तर म चाहिँ राम्रो सिनेमा चाहिँ गरोस् जस्तो लाग्छ कि
त्यही होइन, केमियोहरूको पछाडि चाहिँ कोही न कोही चिनेको मान्छेले गरेको रिक्वेस्ट, चिनेको मान्छेले गरेको आग्रहहरू हुन्छ नि, त्यो नै उयो हुन्छ कि मैले भने मैले नाइ भन्न धेरैलाई सक्दैन होइन, त्यस्तो कुराहरूमा मैले नाइ भनेर म गर्दिनँ भनेर पनि म सेटमा गएको छु कि।
अनि स्वस्तिमाले आफ्नो पर्सनल लाइफमा केही गरौँ भनेर गर्दिनँ म खान्न भन्नुमा त स्वस्तिमालाई त खान्न कि खान्न रहेछ त।
भन्छ कि अघि मैले भनेन तपाईँहरूको अहिलेको इन्टरभ्यूको कुरामा म जान्न भनेपछि म जान्न भनेन होइन, जस्तै मलाई रिलेसनै राख्नु छैन त्यस्तो कुरामा भनेर भने नि, त्यस्तै हो कि यदि एक्टिङ पनि उसलाई मन नलाग्ने कुरा छ भने उसले गर्दैन त्यो, उसलाई मन लाग्छ त्यही भएर चाहिँ रिलेसनको नाम दिएको मध्ये उसलाई म चिन्छु नि त, उसलाई एक्टिङ गर्न मन लाग्छ त्यही भएर उसले नाइ भन्न नसक्नेको नाम मात्रै दिएको हो। नभए उसलाई त्यति मन लाग्दैन, उसले जसरी पनि गर्दैन, चान्सै छैन त्यो, बुझ्नु भएन। उसलाई गर्न मन छैन र उसले गर्छ भने त त्यो सोचै नसोचे हुन्छ,
धन्न हामी के चाहिँ खुसी छौँ भने उहाँहरूको सम्बन्धको डिस्कसन र डिबेट भनेको अरू मान्छेको अगाडि मात्रै हुन्छ र हामी खुसी छौँ, घर गएपछि हुँदैन, हामी खुसी छौँ होइन।
अरू बेला हामी कुरै गर्दैन,
नभए अलिकति यस्तै कुराहरू घरमा हुने हो भने त फेरि स्थिति अलिकति बवन्डरकै स्थिति, नाजुकै
यस्तो कुरै हुँदैन। नाजुक।
नाजुक स्थिति हुन्थ्यो।
स्थिति आउँछ होइन। तर अब यो अस्ति लास्ट क्वेसन ल, अनि त्यसपछि हामी ऱ्यापअप पनि गरौँ। यो ट्रेलर रिलिजमा पनि आयो, तपाईँहरूलाई हरेक पटक भेट्दाखेरि अब प्रश्न पनि आउँछ र आज फन वेको रूपमा नलिकन आज चाहिँ हामी मनका कुरा धेरै सार्छौँ नि त, त्यही भएर आफ्नो मनमा जेन्युनली अब म त हामी एकैतिरको परेको भएर अब म काका बन्ने सोध्छु, मामातिर लागिनँ म होइन, म काका अरू यहाँ अब कोही सबै काकाहरू होइन, अनि अब काकीहरू होइन, मामा माइजूहरू बनाउने सोच कहिलेकाहीँ सोच आउँछ कि आउँदैन, अब त तयारी गर्नुपर्छ भन्ने कि होइन, अब सिनेमा नै हाम्रो बच्चा हो टाइपको फिलोसफी हो भने त्यो नदिउँ होइन।
त्यही त भन नि त।
होइन, यस्तो छ, मलाई चाहिँ मतलब हुनुपर्छ भन्ने त त्यो छ, तर कस्तो भन्दाखेरि म जेन्युन भन्दा I'm not ready to be a mother भन्दा पनि मैले त्यो एउटा थर्ड पर्सनलाई अहिले टाइम, एफर्ट, त्यो लभ दिन सक्ने स्टेजमै छ जस्तो मलाई म फिल हुँदैन कि।
Be a mother.
जति बेला मैले बिहा गरेँ नि त्यति बेला मलाई के थाहा थियो भन्दाखेरि हुन्छ नि, बिहा गरिसकेपछि एउटा केटी मान्छेहरूको लाइफमा हडल्सहरू आउँछ, त्यो कुरा म ट्याकल गर्न सक्छु भन्ने म मेन्टली प्रिपेयर थिएँ कि भोलि किनकि आउँछ केटी मान्छेको त्यो हामीलाई बिहा गरे पनि नगरे पनि थाहा हुने कुराहरू होइन। त्यो चाहिँ किनकि मेरो बारेमा मात्रै कुरा, भोलि मलाई ल यदि निश्चल जस्तो आज मान्छे नभएर या हुन्छ नि ल मेबी अर्कै खालको मान्छे भएको भए, उसको फ्यामिली अर्कै खालको मान्छे भएर मैले अनेकौँ तनावहरू झेल्नु पऱ्यो भए it was just about me, म जसरी पनि झेल्थेँ किनकि मेरो बारेमा मात्रै हो, म मेन्टल टर्चर होस् जस्तो खालको टर्चर भयो भने त्यो मेरो बारेमा मात्रै हो, त्यो म जसरी पनि ह्यान्डल गर्छु होला भन्ने कुराहरू हुन्थ्यो। त्यो रिस्क त हुने एक हिसाबको होइन, पहिला मान्छे मजाले नचिन्दाखेरि या बिहा भएर टाइम स्पेन्ड नगर्नेसम्म एक लेभलको रिस्क जति मान्छे चिने पनि। तर कोही एउटा अर्को मान्छेलाई ह्यान्डल गर्नु it's not just about me, मैले त्यो रिस्क लिनु भनेर चाहिँ अर्को मान्छेको फ्युचर, एउटा भनौँ बच्चाको फ्युचरदेखि लिएर धेरै कुरा जोडेर आउने कुराहरू हुन्छ। सो त्यो चाहिँ त्यसको लागि चाहिँ म अलिकति रेडी नभएको। अनि म कहिलेकाहीँ म फिल गर्छु कि मलाई चाहिँ घरमा दुइटा कुकुर छ, त्यो कुकुर आएर कहिलेकाहीँ मलाई न्याङ न्याङ गरेर म त्यो इरिटेट लाग्छ भनेपछि म अनि ओहो म त मान्छे ठिक छुइनँ अहिले भने जस्तो मलाई फिल हुन्छ कि। अनि त्यस्तो कुरामा चाहिँ अरू कुरामा रिस्क लिन सकिन्छ, यस्तो कुरामा चाहिँ रिस्क लिन सकिनँ, किनकि यो चाहिँ
फ्यामिलीले कति कुरा गर्नुहुन्छ फ्यामिली प्लानिङको? यहाँहरू दुवैजना त इन्डिभिजुअल हुनुभयो, आफू एकअर्कासँग होला अब कुनै टाइम होला, तर फ्यामिलीको हुन्छ नि त, आफ्नो आफ्नो साइडको फ्यामिली हुनुहुन्छ। अब यहाँहरूको फ्यामिलीको अरू कन्टेम्पोरेरी अरू मेम्बर्सहरूको सन्तान भइसक्यो होला उहाँहरूको, अनि यहाँहरूलाई कति कुरा यसो हुन्छ, उहिले उहिले अब त्यो के बुन्थ्यो अरे, टोपी बुन्थ्यो अरे, मोजा बुन्थ्यो अरे, अहिले त पुरै बुन्नु पऱ्यो।
अरे कुरा हुनु किन नहुनु, डेफिनेटली यो कस्तो भनेपछि बिहा गरिसके पछाडि एक्सपेक्टेड नै हुन्छ, स्पेसली बाबुआमाहरूलाई चाहिँ सन्तान भइदियोस्, नाति नातिना भइदियोस् भन्ने चाहना एकदमै धेरै हुन्छ। अनि त्यो कुराहरू मसँग बेला बेलामा गरी पनि रहनुहुन्छ उहाँहरू होइन, मैले हुँदैछ, तयारी हुँदैछ भनेर भनिरहेको हुन्छु होइन। त्यही हो, अब बिस्तारै टाइम आइसके पछाडि हुन्छ होला भन्ने पनि लाग्छ मलाई होइन। अब त्यो चाहिँ एकैचोटि सरप्राइज होला नि त।
त्यही जसरी विवाहको सरप्राइज दिनुभयो, I think बच्चा पनि
मेरो चाहिँ मलाई चाहिँ त्यसरी आउँदैन प्रेसर, अनेस्टली स्पिकिङ
बिचरा निश्चल दाइलाई दुःख रहेछ।
है। एक त निश्चलसँग अब निश्चलको फ्यामिलीले अभियसली निश्चल भयो भने मसँग आइपुग्नै पाउँदैन त्यो खासै कुराहरू। मेरो फ्यामिलीमा त म त इमेजिनै गर्न सक्दिनँ, मलाई कुनै दिन बच्चा कहिले भनेर सोधेकै म इमेजिन गर्न सक्दिनँ होइन। मेरो साथीहरू त कुनै दिन त फेक न्युजहरू आएको पनि तर्सिन्छ भने मेरो वरिपरिको मान्छे। मलाई चाहिँ एटलिस्ट
तपाईँको साथीहरू, तपाईँको जुन सिमिलर एजको फ्रेन्ड सर्कल हुनुहुन्थ्यो, उहाँहरू आमा बनिसक्नु भएको कि छैन?
मेरो क्लोज फ्रेन्ड्सहरू छैन भनेको, अब काहीँ भेटेको साथीहरू, स्कुलमा सँगै पढेको अलिक त्यस्तो क्लोज नभएको साथीहरू छ, मेरो नजिकै मेरो एकदमै क्लोज फ्रेन्ड्सहरूको चाहिँ कसैको पनि छैन।
मेरा नजिकका साथीहरूका छोराछोरीहरू चाहिँ कलेज जान्छन्, ब्याचलर सकिसकेका छन् कतिले।
चाहिँ म जत्रो छोरीहरू छ कतिजनाको त।
अस्ति भर्खर एकजना साथी भेटेको थिएँ, अनि हामी कति वर्षपछि हुन्छ नि स्कुलमा म सिक्समा पढ्दाखेरि सिक्ससम्म हामी पढाएको थियौँ, उसलाई भेटेको, उसले सबै चिनायो होइन, यस्तो हेरेको त
म चाहिँ उसले चिनाउनुभन्दा अगाडि एकजना केटी हुनुहुन्थ्यो होइन,
छोरी भनेर चिनायो, एउटै छ।
म जस्तै होइन, म त उसको बुढी रहेछ भनेर सोचेँ फर्स्टमा त, आइस कस्तो राम्रो वाइफ रहेछ भनेर मैले सोचिरहेको मात्रै, उहाँको हजुरको वाइफ हो भनेर सोधेन, कस्तो राम्रो रहेछ उसको वाइफ भनेर मैले सोचेँ। म चाहिँ मेरो ठुलो छोरी भनेर चाहिँ ओ my God, thank God मैले भनेन मुख फोडेर भने जस्तो।
त्यस्तो हुन्छ, तर अब यो सबैको आफ्नो आफ्नो लाइफ हो, आफ्नो लाइफ हो।
सबैको आफ्नो लाइफ हुन्छ, सबैको आफ्नो फ्यामिली हुन्छ,
कुन लाइफमा के डिसिसन, जस्तो 20 वर्षको उमेरमा करियर सुरुवात गर्दै गर्दाखेरि जो कोहीले विवाह गर्ने डिसिजन नलिन पनि सक्छ र हुँदैन पनि त्यो हत्तपत्त।
होइन त्यो छ, मैले भने एउटा मेरो धेरै साथीहरू छ जसको चाहिँ एकदमै छोराछोरी भएर उनीहरू कोही कोही ब्याचलर्स पढ्दैछन्, कोही के पढ्दैछन्, अनि बिहा नगर्ने साथीहरू पनि छन् क्या।
कसैले बिहा गरेन होला, त्यो आफ्नो लाइफस्टाइल कस्तो, आफ्नो लाइफ के हो भन्ने कुरा, अरूले के गर्छ भन्ने। हाम्रो फिल्म पनि त्यही हो कि खासमा चाहिँ बिहा गर्नुपर्छ भनेर बिहा गर्ने हो कि बाउको लागि बिहा गरिदिने हो कि छिमेकीको लागि बिहा गरिदिने हो कि आफूलाई एक्चुअल कम्पेनियनसिप चाहेर बिहा गर्ने हो कि होइन, त्यही हो। अब यो बच्चाको कुरामा पनि त्यही हो, it's about us. कसले प्रेसर दिन्छ, फ्यामिली चाहना त के के हुन्छ हुन्छ नि, मैले कसैको चाहना पुरा गर्ने, मेरो बाबुआमाको चाहना मैले पुरा गरेँ भने त भोलि म पनि मेरो छोराछोरीबाट त्यही एक्सपेक्ट गर्छु, उनीहरूले आफ्नो लाइफ जिउन पाउँदैन होइन, भनेको आफ्नो लागि आफैले गर्ने हो होइन, कसै कोहीबाट एक्सपेक्टेसन राख्नु हुँदैन। भोलि आज मैले केही कुरा सेक्रिफाइस गरेर अरूको चाहना पूर्ति गर्छु भने भोलि मैले अरूबाट पनि त्यही एक्सपेक्ट गर्छु कि, मेरो मान्यता चाहिँ त्यो हो लाइफमा। त्यही भएर आफ्नो लागि चाहिँ के राइट हो आफूले सोच्नु पऱ्यो, आफूले गर्नु पऱ्यो भन्ने कुरा हुन्छ। बट होला कुनै दिन तपाईँ लेख्न पाउनु होला,
त्यही नै हो होला। म काका बने भनेर म आनन्दले न्युज त काका बन्यो भनेर पाइएन
तपाईँले न्युज लेख्न पाउनु होला, हाम्रो सिनेमामा यही वैशाखमा तिम्रै हातले टेन्ट लाउँछौ भनेको छ नि, यही कुनै दिन तिम्रो यही हातले न्युज लेख्न पाउँछौ भनेको छ।
भने जस्तो म आफ्नो सोसियल मिडियामा म काका भएँ अब भनेर लेख्न पाऊँ, मेरो त्यो पाऊँ is in a sense यहाँहरू जुन दिन रेडी हुनुहुन्छ मलाई अल the best त्यसको लागि मैले काका लेख्न पाऊँ। तर अर्को लेख्नुपर्ने कुरा के छ भने असोज 17 गते यो वर्षको दसैँको घटस्थापनाको दिन, सुरुवातको दिन यहाँहरू बेहुली फ्रम मेघौली लिएर आउँदै हुनुहुन्छ। यो वर्षको दसैँको पहिलो दिन यहाँहरूको सबैभन्दा सुखद ओपनिङ भएको वर्ष र दिन बनोस्।
हाम्रो तर्फबाट यही कामना, यही शुभकामना हो। अब कति सिनेमाको बारेमा बोल्यौँ, कति अरू कुरा बोल्यौँ, त्यो अडियन्सले जज गर्नुहुन्छ। हामीले बोलि नै हाल्यौँ, अब बोलि नै सकियो, अब के गर्न सकियो र त्यसलाई होइन। असोज 17 गते यहाँहरूको सिनेमा रिलिज हुँदैछ, सँगै यहाँले अभिनय गरेको र निर्माण पनि गरेको यो पटक त होइन। अब यसको लागि शुभकामना। स्वस्तिमाले दिमाग खराबबाट यति हुँदाखेरि यति कमाइँदो रहेछ भन्ने एक ठाउँ गएर सुनाउनु भएको थियो। अब स्वस्तिमाले आइडिया भइसक्यो कति कमाएपछि कति कमाइँदो रहेछ भनेर, सो त्योभन्दा धेरै कमाउनु होला यसबाट।
आइडिया नहुने गरी कमाओस् भन्नु न।
यति कमाउनुहोस् कि यति कमाउनुहोस् कि आइडियै नहोस् कि तपाईँलाई होइन। यही कामना, यही शुभकामना। जाँदा जाँदै दर्शकलाई त्यही नै भन्ने हो, हामीले सधैँ एउटै कुरा हो। जाँदा जाँदै यहाँहरू एकअर्कालाई के भन्न मन छ?
एकअर्कालाई
हजुर,
एकअर्का त घरमा गएर भनिहाल्छु, यहाँ किन क्यामेरा अगाडि भनेर।
होइन, घरमा भन्ने कुरा यहाँहरूको छुट्टै रहेछ, मैले बुझिसकेँ कि क्यामेरा अगाडि अर्कै कुरा छ, घरमा छुट्टै कुरा छ।
घरमा हजुर भनिराख्नु कुरा।
एकदमै मनमा भएको कुरा।
फिल्म राम्रोसँग चल्छ बुढी, ढुक्क हो, त्यही हो। अनि अरू चाहिँ अब त्यही हो क्या, धेरैभन्दा धेरै माया पाइयोस् दर्शकको, उहाँहरूलाई फिल्म अरे म आशिष मेरो आशिषमा पनि घुस्छौ तिमी भित्रै होइन, दर्शकको माया पाइयोस् होइन, त्यो मायाले गर्दाखेरि चाहिँ हुन्छ नि तिमी धेरै खुसी हौ अनि फिल्म अझै धेरै बनाइराख्नु पर्ने रहेछ भन्ने सोच आओस्।
मलाई भन्ने हो कि दर्शकलाई होइन?
यही छ मेरो दसैँको शुभकामना। ल तिम्रो पालो।
अब त्यही त हो, तपाईँको आशिष लागोस्।
निश्चलले अहिलेसम्म बनाएको सिनेमाहरू प्रायः सबै सक्सेसफुल हुन्छन्, मान्छेले मन पराउँछन्, तर पैसा चाहिँ खल्तीमा आइपुग्दा चाहिँ अलिकति कम आइपुग्छ जहिले पनि। मान्छेले एकदमै धेरै अप्रिसिएट गरिरहेको हुन्छ उसको सिनेमा सुरुदेखि नै अहिलेसम्म, तर पैसा कति आयो त भन्दाखेरि ठेङ्गा भनेर यस्तो हुन्छ।
दसैँमा खल्ती भइहोस्।
यो सिनेमाबाट चाहिँ धेरैभन्दा धेरै पैसा आओस् हजुरको गोजीमा, सो that मैले कहिले काहीँ पैसा माग्दाखेरि पनि यसो देऊ यो सिनेमाबाट टन्न पैसा हालेर। त्यही हो मेरो आशिष।
यो ल ल लास्ट, ल यो पटक सेयरमा गयो भने कसको भागमा धेरै जान्छ पैसा, कसको लगानी धेरै छ? किनभने अघि भनिसक्नुभयो दुईजनाको आफ्नो आफ्नो करियर छ, बिजनेस छ।
मैले सोचेको चाहिँ बराबरी हो, अब उसले के सोचेको छ उसलाई थाहा होला।
के सोच्नु भएको छ?
सोचेको कुराहरू सबै नभनौँ न,
ल जति सोच्नु भएको छ तपाईँहरूले त्यति नै पर्सेन्टेजमा आओस् तपाईँहरूलाई पैसा। त्यही कामना, त्यही शुभकामना। Thank you so much. Beuli from Megauli सफलताको शुभकामना। सँगसँगै जे जति काम गर्नुहुन्छ जीवनमा, जहाँ जहाँ हिँड्नुहुन्छ सक्सेस होस्, सक्सेस होस्।
नगरे पनि सँगसँगै नगरे पनि भनौँ न।
ए मतलब सँगसँगै गर्नुहोस्, नगरेका कुराहरू पनि सक्सेस हुन्। यही कामना, यही शुभकामना।
यो त आज दसैँको त्यो कुर्ता लगाएर टिकै लगाएर गरे जस्तो भयो, आशिष दिएको जस्तो भयो। लास्टमा चाहिँ म्युजिकको टाढा टाढा हालिदिनु होला, म्युजिक उसमा
ए
पोस्टमा चाहिँ टिका र जमरा पनि घुसाइदिनु।
पोस्टमा हालिदिन्छ।
हाम्रो पोस्टमा त्यति धेरै मिहिनेत गर्ने खालका केटाहरू पनि छैन नि त होइन, जे छ त्यसलाई धन्न काटीकुटी मिलाएर हाल्छन्।
केटाहरू हुनुहुन्न कि बजेट?
हजुर, बजेट त मैले दिएको हो, मेरो त केटा छैनन् बरु बजेट त छ।
केटा छैन कि बजेट?
Thank you so much यहाँहरूलाई, thank you.
Thank you very much.
हस्, thank you.